दुर्गम दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको दुमलिङ, काठा दुमलिङ, जहाँ गाडी मोटर केही नपुगेको, जनताले बोकेर पिठ्यूमा बोकेर सामान लगेर बनाउने ठाउँमा 84 दिनमा 77 मिटर लामो 1.6 मिटर यो वाक होइन, यो वाकवे भएको अनि 24 मिटर फ्री फल्ट भएको यति ठुलो पुल 84 दिनमा बन्नु भनेको नेपाल अधिराज्यकै लागि पहिलो रेकर्ड होला।
काठा दुमलिङ, ठाउँमा हजुर। हजुर। हजुर।
तर त्यसमा रिसर्च खोजी कसले गर्छ र अब त्यहाँ होइन, यहाँ त विरोध गर्ने फुर्सदिलाहरू बढी भएको हुनाले काम गर्ने मान्छे नभएको र फुर्सदिला बढी भएको हुनाले विरोध गरिरहेको कुरा हो।
हजुर।
अब जहाँनिर हामीले 84 दिनमा 77 मिटर लामो पुल दुमलिङमा बनाउनु भनेको सबैले त्यहाँ सलाम गर्ने, सम्मान गर्ने हो क्या, धन्यवाद दिनुपर्ने हो त्यो अवस्थामा।
दिनुपर्ने।
तर मैले जतै तपाईँहरू जस्ता अरूले मलाई सोध्छन्, तर यहाँनिर एउटा विडम्बना के भयो भने हर्क साम्पाङ राईको घरमा जन्मेर बिग्रियो के।
ए, राईको घरमा जन्मेर बिग्रिएको।
उहाँ राईको घरमा नजन्मेर एउटा सम्भ्रान्त परिवार, अब हुने खाने परिवारको घरमा जन्मेको भए उहाँको कामको धेरै राम्रो प्रशंसा मूल्याङ्कन हुन्थ्यो, सबैले हाई हाई गर्थे। तर यो सतीले सरापेको देश, विधिको विडम्बना, यो देशमा राम्रो काम गर्नेको जस छैन क्या। राम्रो काम गर्नेलाई गुण जस दिने, सकारात्मक सोच दिने हामी नेपालीको मन मस्तिष्कै छैन।
छैन।
हामी नेगेटिभ एटिच्युडबाट भरिएका हुनाले त्यो कसैले सोच्न सकेनौँ, त्यो दुःख हो। तर उहाँले म राईको घरमा जन्मिनु अपराध हो र? पुरुषहरू बुझ्नु छैन, पक्काए फक्क बोलेका छन्, आफ्नो त्यो कपाल फुलेको दारी फुलेको, त्यही भएर नाम पनि मान्छेले ढेँडुबाजे भन्ने कि, दारी सारी पहिला सेतो भएर ढेँडुबाजे भन्छ। तिनले पनि त्यत्रो मान्छेले त्यस्तो एक्सपिरियन्स, वेल एक्सपिरियन्स हो नि त्यो मान्छे त।
हो
नेपाल सरकारले राम्रो पार्टीहरूले मन परायो भने भोलि नेपालको तपाईँको निर्वाचन आयोगको सदस्य बनाउनु पर्ने मान्छे, कुनै देशको राजदूत बनाउनु पर्ने, जिएम डाइरेक्टर बनाउनु पर्ने मान्छे हो नि।
हो हो, राजदूत बन्ने मान्छे हो।
अब घटिया सोच, घटिया लेख, घटिया बुद्धि, घटिया दिमाग भएपछि कसैले मन पराउँछ? अब उनी चाहिँ फेरि यहाँ लागि परिरहेको थिए क्या, उनलाई पनि काम छैन होला सायद, पेन्सन अवकाशपछि अलिक काम गरे भए पनि हुन्थ्यो, केही चिया पसले किराना पसल राखेको भए पनि हुन्थ्यो, त्यो खेदो खन्नेमा लागे बुढा, तिनलाई पनि राम्रो हुँदैन। तर तिनले लेख्यो अब हो त्यस्तै ती त बोले, त्यो बिखालो होइन फेरि है, अझ म भन्छु, अझ यहाँनिर बोले त्यो भीम उपाध्यायले पक्कु पक्कु भनिहाल्यो नि, ऊ खुला हो फेरि, उसले उजागर मात्रै गरेको हो, त्यसलाई फेरि हर्क साम्पाङजीले शुभचिन्तक रूपमा लिनुपर्छ त्यसलाई त।
हजुर। हो हजुर। गर्नेको।
तर बाजेको आफ्नो लागि बाजेका शब्द बाजेकै लागि प्रत्युत्पादक हुन्, तर हर्क साम्पाङ जस्ता पोलिटिक्सको लागि त्यो फिडब्याक हो, शुभचिन्तक हो त्यो।
हुन्।
उसले भनिदिन्छ नि आफूले सुध्रिने मौका छ।
हजुर।
मलाई तैँले हिजो बेलुका धेरै जाँड खाइस्, भोलिदेखि नखा भन्यो भने पो म ढल्याउँला, बेहोस होला, म भोलि चेत्छु र नखाउँला नभने एउटा फिडब्याक दिने मान्छे चाहियो नि, त्यस्तै हो।
मौका दियो। हो हो, चाहियो चाहियो।
तर हर्क साम्पाङजीले गरिरहेका कामहरूका पछाडि नबोलेर खुसु खुसु सुकु सुकु गर्ने पनि त लागि परिरहेका हुन्छ नि त,
हो, प्रवचन छन् त्यो।
होइन?
हजुर।
भगवान् रामचन्द्रका त दुश्मन रहेछन्, रावणले श्रीमती लगिदियो, राजा वीरेन्द्रका त दुश्मन रहेछन्, सत्तै लगिदियो, राजा महेन्द्रका पनि दुश्मन रहेछन् होइन?
रहेछन्। अनि लगिदिए। अनि
भने हामी त मान्छे हो नि, उहाँहरू त मान्छे हो। हर्क साम्पाङजीका पनि पछाडि कोही वाच डग त होला नि, हेयर केयर त गरिरहेको होला।
हजुर।
त्यस कारणले उहाँले त्यो भीम उपाध्यायजी जस्ताहरूले दिएको फिडब्याकलाई रेस्पोन्स, फिडब्याक रूपमा रेस्पोन्स गर्नु पऱ्यो, विरोध भन्नु भएन।
पऱ्यो पऱ्यो।
अब मैले पनि त यो भनेको भीम उपाध्यायलाई फिडब्याक हो नि अहिले, हो त्यस्तो गरेपछि हर्क साम्पाङजीले सुधार्नुपर्छ र आफूलाई सतर्क राख्नुपर्छ।
हो हजुर।
नत्र हिजो रवि लामिछानेको घटना, रवि लामिछानेज्यूको जो घटना थियो नि त्यस्तै त्यो दोहोरिन सक्छ है फेरि।
त्यो दोहोरिन सक्छ।
कानुनका त सही सिंह हुन्छ नि।
हजुर।
म हेर्नुहोस्, म फेरि अर्को ट्रान्सप्यारेन्सी इन्टरनेसनलको मान्छे पनि हो म, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय संस्था।
हजुर। हजुर।
म आफै नै एन्टी करप्सन रिभोल्युसनको अगेन्स्टमा बोल्ने मान्छे हो।
हजुर। बोल्ने मान्छे।
हर्क साम्पाङजीले दुमलिङमा बनाउनु भएको झोलुङ्गे पुलमा करप्सन त भएको छैन होइन, भ्रष्टाचार भएको छैन, तर अब फरक चाहिँ भयो क्या त्यहाँ, गल्ती भएन कि फरक भयो।
हजुर। हजुर। भएको छैन। हजुर हजुर। फरक भइदियो। हजुर।
जो त्यहाँको लागि झोलुङ्गे पुलको डिपिआर बनाएका थियौँ हामीले, त्यो चैतको महिनाको पहिलो हप्तातिर, फागुन लास्टतिर बनाएको थियौँ होइन।
हजुर।
त्यो पुलको टोटल कस्ट चाहिँ 48,65,000को हाराहारीमा हो त्यो Total project cost.
हजुर।
अब त्यसपछि त्यही बेलामा इरान अमेरिकाको लडाइँले गर्दा तेल पेट्रोलहरू बढ्यो, फलामको आइटमहरू ट्रान्सपोर्टेसनहरू बढ्यो, भाउ बढेको कारणले बढेर अलिकति 50-52 लाख, 52 54 55 लाख बढीमा त्यतिसम्म पुग्यो त्यो।
बढ्यो। हजुर।
तर हाम्रो कहाँनिर फरक भयो भने विदेशबाट एक कोही राम भन्ने मान्छेले एक च्याङ्रो एक खसी खाने मेरो तर्फबाट 50,000 रुपियाँ भनेर पठाउँछ, अनि उसले खसी र च्याङ्रो मासु र भात खाएन भने फिर्ता दिनुपर्छ भन्छ।
हजुर हजुर। अँ
उसले दिएको त्यो पैसा पनि त्यही झोलुङ्गे पुलमा गयो कि यहाँ त कमेन्ट गरेर।
अँ
तर म फेरि हर्क साम्पाङको पार्टीको मान्छे होइन, प्रशंसा गरेँ नभन्नु होला।
होइन, हो, अँ
2070 सालमा दार्चुलामा बाढी पहिरो आयो, महाकालीमा अनाप सनाप घर बिल्डिङहरू बगाए, ठुलो क्षति भयो।
अँ
राजा ज्ञानेन्द्र सरकारले त्यतिखेरका पूर्व राजा ज्ञानेन्द्रको हिमानी ट्रस्टबाट हिमानी शाह गएर दार्चुलामा 3 ट्रक खाद्यान्न सामग्री, नगद पैसा, लत्ता कपडा, बालबच्चालाई झोला, कापी कलम दिनुभयो।
हजुर, लिएर गरेको, अँ अँ
त्यो पनि मैले जिम्मा लिएर बाँडेको थिएँ। म सबैलाई सहयोग गर्छु। दार्चुला जिल्लाको विकासमा एक इँटा थप्छु भनेर आउने सबैलाई म सहयोग गर्छु।
सहयोग गर्ने,
त्यसैले म हर्क साम्पाङजीको त्यो श्रम संस्कृति पार्टीको सदस्य होइन, तर म उहाँले गरेको राम्रो कामको चाहिँ मैले सहयोग गरेको हो।
होइन, सहयोग गरेको।
म एउटा शब्द छैन श्रम संस्कृति पार्टीको छैन।
ए पार्टीको नामै छैन। अँ
त्यो चाहिँ झोलुङ्गे पुल निर्माण उपभोक्ता समिति धरानले बनाएको हो।
अँ
अब त्यो शिलालेखमा क्लियर लेखा छ, खालि त्यो हल्ला गर्नु भएन कि बोल्नु भयो।
हजुर,
अब कहाँनिर बिग्रियो त हाम्रो कुराकानी भन्दा, अब हामीले 50-84मा पुल बनायौँ, उद्घाटन गर्नु पऱ्यो। हेर्नुहोस् आजको दिनमा हामी त्यहाँ जान सक्दैनौँ, किनकि इन्डियाबाट पनि पुरा ल्यान्डस्लाइड हुन्छ, रोड अवरोध हुन्छ, नेपालबाट पनि हिँडेर जानुपर्छ, 2-3 दिन लाग्छ।
हो, अँ
त्यही भएर हामीले समयमा पुल बनायौँ, सबै काम कम्प्लिट भइसकेको उद्घाटन गऱ्यौँ।
लाग्छ, अँ
अब हिसाब किताब पारदर्शिता गर्ने कुरा हो नि त।
हो
मैले त त्यही दिन उद्घाटन सत्रमै मलाई पनि बोल्न दिएको थिएँ। सुरुमा शिलान्यास गर्दा त मलाई बोल्न दिएनन्, पहिलो कार्यक्रममा चैत 24 गते मलाई बोल्न दियो।
हो, अँ
त्यहाँका साथीले उहाँ सरलाई बोल्न पाएन, के भयो त्यो त अचम्म भयो भने अरूले बोलिदिन्छन् नि त मान्छेले होइन, सकारात्मक हुने मान्छेको त।
अँ बोल्ने, हो हो हो,
पछि समापनमा मलाई बोल्न दियो। मैले उतिखेरै भनेको थियो, यसको ह्यान्डओभर फर्म भरौँ, यो पुलको यसलाई पुललाई चाहिँ नि ह्यान्डओभर वडा कार्यालयलाई दिउँ, वडा अध्यक्षजी आउनुभएको छ होइन, हस्तान्तरण गरौँ र एउटा बोर्ड के हो फ्ल्यागसिट हुन्छ नि, सिटिजन चार्टर जस्तो यति लगानी यो भनेर लेखौँ भन्ने भनेको थियो।
अँ हजुर, अँ हजुर
पछि हामी धरान गएर बनाउँछौँ, यो गर्न पाए भए राम्रो हुन्थ्यो भनेको थिएँ, होइन हामी धरान गएर बनाउँछौँ पठाउँछौँ भन्नुभयो र उहाँहरू धरान जानुभयो।
हजुर,
धरान गइसकेपछि उहाँहरूले एक मुष्ट 1 करोड 39 लाख त्यही एउटा 77 मिटर लामो पुलको टाउकोमा हालिदिनु भयो क्या।
सबै कता,
त्यत्रा मेसिन, ड्रिल मेसिन किनेका, अनि तपाईँको ढुङ्गा काट्ने त्यो कडा ढुङ्गा काट्ने हुन्छ नि, त्यो रे गर्ने इँटा बनाउने ग्रेन्डर, के भन्छ ग्राइन्डर, ग्रिनाइट कि के अरे ग्रेनर किन्यौँ।
हजुर हजुर, त्यो ग्राइन्डर, अँ अँ हजुर, ग्राइन्डर भन्छ, अँ
अनि त्यहाँ बिजुली थिएन, त्यत्रो होन्डाको जेनेरेटर किन्यो हेर्नुहोस् है,
अँ
त्यस्तो इम्पोर्टेन्ट सामान किन्यौँ। 177 बोरा सिमेन्ट बन्ने पुलमा 260 बोरा त सिमेन्ट किन्यो त्यहाँ, अरू पनि पूर्वाधार बनिएको छ नि त्यहाँ, अरू चिज पनि बनाएको छौँ त्यहाँ, अनि अरू पनि बनाएको छ नि, त्यसलाई ब्रेकडाउन गर्नु पर्थ्यो।
अँ अँ ए अरू पनि बनाएको छ, त्यो मात्रै होइन, अरू पनि बनाएको छ उसो भए। अँ अँ
मैले धरान गइसकेपछि मलाई पनि बोलाउनुहोस् न म बनाइदिउँला भनेको थिएँ।
अँ
पछि उहाँले हामी गरिहाल्छौँ भने पछि निकालेपछि समाचार सुन्छु त म त 1 करोड 29 लाख हालेँ, यो दिमाग खराब के भने। अब त्यहाँ जम्मै के भन्ने, जम्मै अब त्यो आर्मीका साथीहरू छन् होइन, इमान्दार छन् काम गर्न।
अँ
अब सेनामा भुभु भए जागिर खाएका अनुभव भएका मान्छेलाई कार्य अनुभव छ।
भइरहेछ, हजुर, अँ
अब हिसाब किताब राख्नमा अब बनाउनमा अलि ल्याकअप भन्छ कि त्यो ल्याकिङ भयो र बिग्रियो।
हजुर, औ हजुर,
अनि कोषाध्यक्ष म्याडम पनि अब कतिको हुनुहुन्छ नि, म्याडमलाई पनि त्यो आइडिया भएन होला।
अँ
अब मान्यजीको त कुनै दोषै छैन, उसले त हामीले खाँदाखेरि त्यहाँ जे मासु भात खायौँ खायो, जहाँ सुत्ने हो जो ढुङ्गा बोक्ने गिटी कुट्ने कुटेको हिसाब किताब हर्क साम्पाङजीलाई उहाँ मान्यलाई थाहै छैन।
अँ उहाँलाई थाहै छैन उसो भए। अँ
त्यो मान्छेको बानी नै के रहेछ कि त्यो आर्थिक आफू हातै नहाल्ने त्यता चोखो।
अँ
म पनि त्यस्तै हो, म आर्थिक मामलामा हात हाल्दैन, एकाउन्टेन्ट राखेको हुन्छु, अरू कोषाध्यक्षले गर्छ, म काम मात्रै गर्ने हो।
अँ
मैले काम गरे बापत पाउने भत्ता हो भने मैले खान्छु, अरू आर्थिक कारोबार सब अरूले गर्नुपर्छ भन्ने होला हो क्या।
खान्छु, अँ
त्यस्तै म मेरो जस्तै सोचको हुनुहुँदो रहेछ। अनि अब साथीहरूले त्यो गर्दाखेरि अलिकति ल्याकिङ भएको हो। त्यो मैले 11-13वटा शीर्षकमा ब्रेकडाउन गर्ने ठाउँ छ हो त्यो बजेट। वारिपारी पुल बन्यो, पुलका वारिपारी बडा गजबले कहिलेकाहीँ स्टिल डेक बस्थ्यो, हामी खोलामा त्यत्तिकै छोडिदिन्थ्यौँ।
अँ
उहाँले चट्ट चौतारो बनाएको छ हेर्नुहोस्, टिनको छाना हालेको छ, ट्रसको उठाएर टिनको छाना हालेको छ, बेन्च राखेको छ, त्यो लाखौँको छ।
हजुर, अँ राइट, अँ अँ
वारिपट्टि बनायो, त्यता छ, कैयौँका घरमा उ गरेको छ।
अँ
थुप्रो सहयोग गरेर बच्चा बच्चीलाई काठमाडौँमा पढाउन ल्याएको छन्। दार्चुलामै त्यो धापमा 3 वर्ष इन्जिनियरिङ पढ्नेको फिसै तिरिदिएछ।
अँ
त्यो गाउँकाले आर्थिक सहयोग नपाएको एउटै परिवार छैन। अब हर्क साम्पाङजीले गर्ने भनेको फेरि पढेलेखा हर्क साम्पाङ जति बोल्छ नि गलत त एउटै शब्द बोल्दैन नि, थाहा छ, तोलेर टक जति छिटो बोल्छन् चाहिने कुरा बोल्छ के।
हजुर, अर्को साम्पाङ, अँ अँ अँ
अब अस्ति के भयो, जनकपुरमा कुरा गर्दाखेरि अब हिन्दू कुरा आयो नि त्यहाँनिर होइन, अनि धर्मनिरपेक्षवादी हो नि म भन्यो।
हजुर,
एउटा हिन्दू धर्म, हामी एउटा धर्म मानेर हुन्छ त?
हुन्छ त, त्यो त भएन।
धर्मनिरपेक्ष भनेको हिन्दूले हिन्दुत्व मान्छ, किराँतले किराँत मान्छ, बुद्धले बुद्धिस्ट मान्छ, मुसलमानले मुस्लिम मान्छ, क्रिस्चियनले क्रिस्चियन मान्छ। म त धर्मनिरपेक्षवादी भन्यो नि, क्लियर भनिदियो के धर्मनिरपेक्ष हिन्दू धर्म हिन्दू मान भनेर कसैले गुरुले भन्यो र उसले मानेन अनि गुरुले गाली दियो भने त्यो गाली त स्वीकार्ने हो नि।
हजुर भनिदियो। हो
ऊ म धर्म सबै धर्म सबै जाति फस्टाउँछ, समानुपातिक विकास सन्तुलित होस् भन्छ भने उसको दर्शन त त्यही हो नि।
त्यही हो।
त्यस्तो कुराहरूमा उहाँ च्याट्ट फ्याट्ट बोल्नुहुन्छ, राम्रो कुरा बोल्नुहुन्छ, तर उहाँले बोलेको नराम्रो मान्ने, बिख मान्ने एउटा ठुलो जमात थियो, बन्दैछ, अझ बढ्दैछ।
ए अझै बढ्दैछ।
त्यसको बालेन शाह भन्ने पनि त्यस्तै छ नि त, फेरि अर्को प्रधानमन्त्री पनि छ नि त त्यस्तै।
हजुर हजुर हजुर
त्यो हर्क साम्पाङजीले लेख्नु चाहिँ एक रात सोचेर तपाईँ र म अहिले भयङ्कर झगडा भयो, अब त्यो अहिले समाधान खोज्नु मैले गएर एक रात कहीँ सुत्नुपर्छ, तपाईँले पनि सुत्नुपर्छ, भोलि बिहान हाम्रो जो मुद्दा अधुरो छ नि, बहस हुँदा हुँदै छोडिएको थियो नि, दुइटै सुतेर आएपछि त्यहाँ अलिक एउटा मिटिङ पोइन्ट पाइन्छ क्या।
हजुर पऱ्यो। हजुर हो हो
उहाँलाई विरोध गर्छन्, हेर्नुहोस् काँडो त फुट्छ, हेर्नुहोस् झनक्क रिस उठ्छ, तर उहाँले त्यो मोटोमाथि ढुङ्गा राखी त्यो सहनुपर्छ र एक रात सुतेर भोलिपल्ट या अर्को रातको लेख्नुपर्छ।
उठ्छ।
किन भन्दा उहाँ संसदीय दलको नेता हो, उहाँ अहिलेको लागि नेपालको संसदभित्रको एक मात्रै विपक्षी दलको नेता हो।
नेता हो।
कसरी थाहा छ?
कस भनिदिनुहोस् न।
काङ्ग्रेस।
नमस्कार दर्शक यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि डाक्टर आरबीएस खस र उहाँको विषयको कुरा गर्ने भनेदेखि उहाँको कामको र योगदान, देशलाई योगदान दिएको कुरा गर्ने भनेदेखि धेरै लामो इतिहास छ उहाँले गरेको देश र जनताको लागि गरेको काम। र अहिले पछिल्लो समयमा जुन दार्चुलामा पुल बन्यो, त्यो दार्चुलामा पुल बन्दाखेरि पनि उहाँको ठुलो भूमिका छ, धेरै ठुलो भूमिका खेल्नुभएको अवस्था छ। उहाँ एउटा श्रमदाता पनि भन्न चिनिन्छ र उहाँ चाहिँ एउटा समाजको लागि एउटा ठुलो योगदान दिएर एउटा समाजसेवीमा नाम कमाएको व्यक्ति पनि हुन्छ। र ढिलो नगरिकन बाँकी परिचय म उहाँदेखि नै लिनेछु। ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न सक्छु। डाक्टर साहब नमस्कार। हजुर आराम हुनुहुन्छ हजुर है?
नमस्कार, आराम छ।
अब दार्चुलामा त्यत्रो पुल बनाउनु भयो, झरी बादल घाम पानी नभनिकन अब अहिले फेरि काठमाडौँ आउनुभएको छ। तपाईँ देश र जनताको लागि काम गर्ने मान्छे र देश र जनताको लागिलाई नै भनेर यत्रो योगदान गर्नुभयो। अहिले काठमाडौँ पनि मलाई लाग्छ जनताकै लागि केही विषय लिएर आउनुभएको होला। मैले यहीँदेखि सुरु गरेँ। अब दार्चुलामा पुल बनिसकेपछि दार्चुलावासीले कसरी हेरिराख्नु भएको छ र काठमाडौँ यहाँ विशेष के कामले आउनुभयो, मैले यहाँदेखि सुरु गरेँ हजुर। र हजुरको परिचय पनि मैले हल्का दिएँ, अझ हजुरको परिचय खुलाइदिनुहोस् न जनताहरूले बुझ्ने तरिकाले, स्पष्ट तरिकाले। हजुर
फेरि नमस्कार जयदेव, सेवारो सेवा, जय खसान। म रघुवीर सिंह ठगुन्ना मेरो पुरा नाम हो र म आफूलाई हरेक क्षेत्रमा आरबीएस खस, म खस उसबाट खसको रेसबाट प्रतिनिधित्व गर्ने भावनाले म आफूलाई खस भन्छु।
हजुर हजुर
म खस कम्युनिटीको मान्छे हो र हजुरले भनेको कुरामा अब म परिचय त हजुरले धेरै दिइसक्नुभयो, अब मलाई सायद देशभरिमा पनि धेरैले चिन्छन्।
हजुर
अब म वास्तवमा सोसलिस्ट हो होइन, समाजकै सेवामा समाजकै भलाइको लागि यो देशकै लागि सकारात्मक सोच भएको मान्छे हो।
हजुर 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 हजुर
जुन हजुरले दार्चुलामा अब अहिले प्रसङ्गवश हाम्रो माननीय हर्क साम्पाङज्यूले बनाएको पुलको लागि भन्नुहुन्छ भने म त्यसमा त्यो पुल मैले बनाएको होइन, त्यो उहाँहरूकै श्रम सेनाहरू श्रमदाताहरूबाट बनाएको हो र त्यसमा हाम्रो कन्ट्रिब्युसन भने चाहिँ सोसियल र टेक्निकल पार्ट, समुदाय परिचालन र प्राविधिक सहयोग, त्यसको डिपिआर बनाउनेदेखि पुलको क्वालिटी इन्स्योर गराउनको लागि त गुणस्तरीय बन्नु पऱ्यो नि, त्यसमा टोटल्ली प्राविधिक र सामाजिक सेवा चाहिँ हाम्रो संस्थाले गरिरहेको अवस्था हो।
हजुर पऱ्यो।
त्योभन्दा अगाडि नेपाल सरकार अन्तर्गतका गाउँपालिका नगरपालिकाहरू छन् नि, गाविस नगरपालिका, यिनीहरूसित जिल्ला समन्वय समिति, पहिलाको जिल्ला विकासबाट हामीले 107 भन्दा बढी पुल नेपाल सरकारको सितको सहकार्यमा ती पुलहरू बनाउन पनि हामीले सोसियल र टेक्निकल सपोर्ट 2060 सालदेखि निरन्तर दिइरहेको अवस्था भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर हजुर अब यहाँलाई प्रायः जस्तो नचिन्ने मान्छे कमै हुनुहुन्छ होइन, धेरैले चिन्नुभएको अवस्था छ। अब त्यहाँनिर पुल बनाउँदाखेरि पनि अब यहाँले भनिहाल्नुभयो, अब त्यो पुल भनेको त अब हर्क साम्पाङ, माननीय हर्क साम्पाङको टिम होइन, उहाँहरूको श्रमदाताहरूले भन्नुभयो। तर अब यहाँदेखि जाँदाखेरि हर्क साम्पाङको टिम जानुभयो, हर्क साम्पाङको टिमले उ गर्नुभयो, तर त्यहाँनिर गरेका कामहरूमा यहाँको पनि एकदम ठुलो योगदान छ, किनकि हामीले त्यहाँ नपुगे तापनि यहाँको योगदान हामीले देखिएको छ है, देखिएको छ। तर अब त्यो पुल बन्दै गर्दाखेरि कतिपय धेरै विवादहरू पनि आएका छन्, मैले पनि लिएँ, धेरै विवादहरू पनि आएका छन् आर्थिकको कुरोलाई लिएर होइन।
धेरै विवादहरू पनि आए, धेरै पनि भए। त्यहाँनिर चाहिँ 60-65 लाखमा बन्ने पुल 1 करोड 30-35 लाख निस्क्यो भन्ने कुरोहरू आए, चन्दाको धन्दा गर्यो भन्ने कुरोहरू आए। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, कसरी लिनुभएको छ, यो शब्दहरूलाई कसरी यहाँले चिरफार गर्नुहुन्छ हजुर?
अब त्यसमा म हेर्नुहोस्, म फेरि अर्को ट्रान्सप्यारेन्सी इन्टरनेसनलको मान्छे पनि हो म, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय संस्था।
हजुर हजुर
म आफै नै एन्टी करप्सन रिभोल्युसनको अगेन्स्टमा बोल्ने मान्छे हो।
हजुर बोल्ने मान्छे, हजुर
हर्क साम्पाङजीले दुमलिङमा बनाउनु भएको झोलुङ्गे पुलमा करप्सन त भएको छैन, होइन, भ्रष्टाचार भएको छैन, तर अब फरक चाहिँ भयो क्या त्यहाँ, गल्ती भएन कि फरक भयो।
हजुर भएको छैन, हजुर हजुर फरक भइदियो, हजुर
जो त्यहाँको लागि झोलुङ्गे पुलको डिपिआर बनाएका थियौँ हामीले, त्यो चैतको महिनाको पहिलो हप्तातिर फागुन लास्टतिर बनाएको थियौँ होइन।
हजुर
त्यो पुलको टोटल कस्ट चाहिँ 48,65,000को हाराहारीमा हो त्यो टोटल प्रोजेक्ट कस्ट।
हजुर
अब त्यसपछि त्यही बेलामा इरान अमेरिकाको लडाइँले गर्दा तेल पेट्रोलहरू बढ्यो, फलामको भाइटमहरू ट्रान्सपोर्टेसनहरू बढ्यो, भाउ बढेको कारणले बढेर अलिकति 50-52 लाख 52 54 55 लाख बढीमा त्यतिसम्म पुग्यो त्यो।
बढ्यो, हजुर
तर हाम्रो कहाँनिर फरक भयो भने त्यो पुल बनाउने बेलामा ल्याक अफ कम्युनिकेसन भन्छ क्या, कम्युनिकेसन ल्याकिङ भयो।
हजुर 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 हजुर
धरानबाट आउने एक टिम भयो होइन, हामी जिल्लाको एक टिम भयो, हामी नेपाल सरकारको तर्फबाट समाज कल्याण हाम्रो टिम भनेको नेपाल सरकारको ब्यास गाउँपालिकाको तर्फबाट बिहोङ गर्छ हामी।
भयो, हजुर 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 हजुर
र त्यो पुल बनाउँदा कति राम्रो एउटा नयाँ तपाईँले उहाँको संस्थाले गर्ने काममा नेपाल सरकारसितको सहकार्यमा समन्वयमा गाउँपालिकाको वडा कार्यालयको पुरा पूर्ण सहयोग जुटाएर कोअर्डिनेसन कम्युनिकेसन गरेर त्रिपक्षीय एग्रिमेन्ट गरेर गरेको चलाएको प्रोजेक्ट हो नि त्यो पुल।
हजुर
र नेपाल यो पनि हो, तपाईँलाई म भन्छु, नेपालको इतिहासमा त्यति दुर्गम दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको दुमलिङ, काठा दुमलिङ, जहाँ गाडी मोटर केही नपुगेको, जनताले बोकेर पिठ्यूमा बोकेर सामान लगेर बनाउने ठाउँमा 84 दिनमा 77 मिटर लामो 1.6 मिटर यो वाक होइन यो वाकवे भएको अनि 24 मिटर फ्री फल्ट भएको यति ठुलो पुल 84 दिनमा बन्नु भनेको नेपाल अधिराज्यकै लागि पहिलो रेकर्ड होला।
हो, हजुर काठा दुम्लिङ ठाउँमा हजुर हजुर हजुर
तर त्यसमा रिसर्च खोजी कसले गर्छ र अब त्यहाँ होइन, यहाँ त विरोध गर्ने फुर्सदिलाहरू बढी भयो हुनाले काम गर्ने मान्छे नभएको र फुर्सदिला बढी भएको हुनाले विरोध गरिरहेको कुरा हो।
हजुर
अब जहाँनिर हामीले 84 दिनमा 77 मिटर लामो पुल दुमलिङमा बनाउनु भनेको सबैले त्यहाँ सलाम गर्ने, सम्मान गर्ने हो क्या, धन्यवाद दिनुपर्ने हो त्यो अवस्थामा।
दिनुपर्ने
तर मैले जतै तपाईँहरू जस्ता अरूले मलाई सोध्छन्, तर यहाँनिर एउटा विडम्बना के भयो भने हर्क साम्पाङ राईको घरमा जन्मेर बिग्रे के।
ए राईको घरमा जन्मेर बिग्रेको,
उहाँ राईको घरमा नजन्मेर एउटा सम्भ्रान्त परिवार, अब हुने खाने परिवारको घरमा जन्मेको भए उहाँको कामको धेरै राम्रो प्रशंसा मूल्याङ्कन हुन्थ्यो, सबैले हाई हाई गर्थे। तर यो सतीले सरापेको देश, विधिको विडम्बना, यो देशमा राम्रो काम गर्नेको जस छैन क्या।
हजुर
राम्रो काम गर्नेलाई गुण जस दिने, सकारात्मक सोच दिने हामी नेपालीको मन मस्तिष्कै छैन।
छैन,
हामी नेगेटिभ एटिच्युडबाट भरिएका हुनाले त्यो कसैले सोच्न सकेनौँ, त्यो दुःख हो। तर उहाँले म राईको घरमा जन्मिनु अपराध हो र?
होइन त्यो त
जातको जन्मको आधारमा कोही सानोको ठुलोको घरमा यो धर्ममा यो जातिको यो समुदायमा यो आस्था भएकोमा जन्मियो भन्नु अपराध हो र? त्यो त अपराध होइन नि जन्मिनु त।
होइन, हजुर
मान्छेको मूल्याङ्कन, मान्छेलाई हेर्ने कुरा गुण र दोषको आधारमा, उसको कार्यको आधारमा, उसको क्रियाकलापको आधारमा, उसको बानी बेहोराको, उसको सक्रियताको आधारमा मूल्याङ्कन हुनुपर्छ नि, पर्थ्यो नि।
हजुर पर्थ्यो,
तर यो देशमा त्यस्तो हुँदैन क्या हजुर। यो त्यस्तो नहुने देश, साँच्चै सतीले सरापै पारेको देश हो भन्ने प्रमाणित त्यो घटनाबाट पनि मैले भोग्छु। र उहाँको त्यो हर्क साम्पाङ रिभोल्युसन त देख्छु त्यो कमेन्ट गरेर।
हजुर
तर म फेरि हर्क साम्पाङको पार्टीको मान्छे होइन, प्रशंसा गरेँ नभन्नु होला।
होइन, हो,
2070 सालमा दार्चुलामा बाढी पहिरो आयो, महाकालीमा अनाप सनाप घर बिल्डिङहरू बगाए, ठुलो क्षति भयो। राजा ज्ञानेन्द्र सरकारले त्यतिखेरका पूर्व राजा ज्ञानेन्द्रको हिमानी ट्रस्टबाट हिमानी शाह गएर दार्चुलामा 3 ट्रक खाद्यान्न सामग्री, नगद पैसा, लत्ता कपडा, बालबच्चालाई झोला, कापी कलम दिनुभयो।
हजुर लिएर गरेको,
त्यो पनि मैले जिम्मा लिएर बाँडेको थिएँ। म सबैलाई सहयोग गर्छु, दार्चुला जिल्लाको विकासमा एक इँटा थप्छु भनेर आउने सबैलाई म सहयोग गर्छु।
सहयोग गर्ने,
तर म हर्क साम्पाङजीको त्यो श्रम संस्कृति पार्टीको सदस्य होइन, तर म उहाँले गरेको राम्रो कामको चाहिँ मैले सहयोग गरेको हुँ।
होइन सहयोग गरेको,
म आफूलाई कहाँ होस् भन्नु होला, म त कुमार लिङ्गदेन मिरागले नेतृत्व गरेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सङ्घीय खसान प्रान्तीय मञ्च म कर्णाली र सुदूरपश्चिमको म प्रान्तीय अध्यक्ष, सङ्घीय मञ्चको केन्द्रीय उपाध्यक्ष हुँ म। मेरो हर्क साम्पाङजीसित राजनीतिक नातो छैन, मेरो पार्टीको चुनाव चिन्ह खुकुरी हो, उहाँको चुनाव चिन्ह माटो हो, फरक हो।
छैन छैन, खुकुरी माटो।
तर पनि यो देश मलाई श्रीलङ्काको लडाइँ याद छ क्या।
हजुर।
27 वर्ष श्रीलङ्कामा तमिलहरूले लडेको लडाइँको मलाई राम्रो अनुभव छ। त्यस्तै अफ्रिकन मुलुकहरूमा भइरहेको जुन हिंसा छ त्यसको पनि मैले अध्ययन गरेको छु, भोगेको छु।
हजुर गरेको छु।
र यो मुलुकमा पनि यस्तै एउटा किसिमको एउटा चाहिँ माहौल बन्दैछ। कसैका माथ, कसैको माथै माथ, कसैका पुरपुरा हात भन्छ नि।
हजुर।
कसैलाई के खाउँ आज, के खाउँ आज, मासु खाउँ कि सादा खाउँ, आज पुरी खाउँ कि सुक्खा रोटी खाउँ, कुन चामलको भात खाउँछ भने कसैलाई त्यो क्यासित खाउँ आज, कुन चाहिँ खाउँ भन्ने एउटा उनीहरूलाई सेलेक्सन के खाने भनेर निर्णय गरेर भने एउटाले के खाउँ भन्ने अवस्था छ के खाउँ, बिहानको साग खाएँ, बेलुका के खाउँ, भोलि के खाउँला, त्यो अवस्थाको एउटा समुदाय छ।
खाउँ। हजुर गरेको छ। के
त्यो समुदाय भनेको हामी खस, दलित, थारू, मधेसे, यो जनजाति, गुरुङ, मगर, शेर्पा, तामाङ, राई, लिम्बू, किराँती छन् नि, यो वर्ग तल्लो वर्ग पर्यो।
हजुर पर्यो।
अब यो देशमा चाहिँ नि म फेरि म त मेरा लागि त काङ्ग्रेस ठुलो पार्टी हो नि, एमाले ठुलो पार्टी हो, माओवादी पार्टी हो, त्यहाँ गएको भए इभेन अस्ति घन्टी पार्टी के भन्छ होला त्यहीको नाम, रासोपामा गएको भए पनि रवि लामिछानेजीलाई दार्चुला जिल्लामा दिनभरि 2 दिनसम्म भेट्ने, रवि लामिछानेजी त हातमा हात मिलाएर हिँडेको मान्छे, म सबभन्दा नजिक नैको मान्छे, म त्यो पार्टीमा गइनँ, काङ्ग्रेसमा गएन, एमालेमा गएन, माओवादीमा गएन, राप्रपामा म जान सकिनँ, किनभने राप्रपाले 200 पहिले पञ्चायत व्यवस्थाको 30 वर्षको अनुभव देखेँ, काङ्ग्रेस एमालेहरूको वर्किङ मोडालिटीहरू देश चलाउने मोडल देखेपछि मलाई चित्त बुझेन होइन, म रासोपामा गएन।
हजुर हो। रासोपा। हजुर होइन अनि बुझेन।
अहिले हर्क रासोपामा कस्ता कस्ता मान्ने भाषण, म डाक्टर पढेको, PhD गरेको मान्छे पाउँथेन म रवि लामिछानेजीको नजिक गएको भए।
पिएचडी गरेको मान्छे अनि मजाले।
तर म फरक मतको भए, किन भन्दा मेरो पहिचान र मेरो अस्तित्व मेटिएको होइन, राज्यले आइसोलेटेड गरेको, इभेन परापूर्वकालदेखि खसानमा खोरिया खनेर जङ्गलात फाँडेर त्यहाँ बाँझो बन्जर जङ्गलमा गुना बाँधेर सर्पविषी साप भगाएर बस्ती बनाएर बसेको म त्यहाँको आदि मूलवासी मान्छेलाई यो देशको नागरिकै होइन, त तिमीहरू अन्य जाति हो, तिमी त काशी बनारसबाट आएको भनेर त्यो लेप लगायो हामीले। किन भन्दा यताबाट नागराजले राज्य गर्दा हामी काश्मीर घाटीसम्म राज्य विस्तार गरेर Khas the greater Khas nation थियो इन एसियामा कुनै युगमा, त्यस्तो मान्छे थियो।
अनि युगमा अनि
पछि अब शाहवंशहरू राज्यमा आए, के के राजा महाराजाहरू भए, तिनले अङ्ग्रेजसित सम्झौता के के गर्दा महाकालीमा ल्याएर टुङ्ग्याइदियो, उतातिर के अरे मेचीमा टुङ्ग्याएपछि उतापट्टि नेपाली दाजुभाइ त उहीँ रह्यो नि, हामी यता थियौँ, यता आयौँ हामी, हाम्रो घरबास त यहीँ थियो नि।
रहिगयो। यहीँ थियो।
त्यही भएर यो कुरा बुझेनन् कि यी त उताबाट आएका हुन् भन्ने लेप लगायो र हामीलाई चाहिँ राज्यका हरेक हिस्सामा हरेक ठाउँमा समानुपातिक सहभागिता दिएनन्।
Then
even हामीले मान्ने पुज्ने देव देवता हाम्रो मस्टो संस्कृति छ नि, हामी प्रकृति पूजक, हामी देव ढुङ्गो पुज्छौँ क्या, ढुङ्गो पुज्ने, लोडो पुज्ने, लिङ्गो पुज्नेलाई 12 हात 10 मुन्टा होइन, दुनियाँमा 4 टाउका भएका मूर्तिहरू त्यताबाट ल्याइयो नि त।
हजुर हजुर।
त्यसका त्यो भनेको त्यो सिन्धु घाटीको संस्कृति सिन्धु घाटीको सभ्यता लगेर हिन्दूकृत गरियो, त्यसका धर्मको नाममा पनि त्यो लेखायो। हामी त मट्टे पूजक हो नि त होइन।
अनि हजुर
यावत समस्याहरू हामीलाई चाहिँ आयो। अनि तपाईँले राज्यले संविधान बन्यो, फेरि 6वटा क्याटेगोरीमा बाँडिदियो, 4.4% मुस्लिम सेपरेट कोटा भनेर यो संविधानले दिएको ब्युटी के, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्र हो के।
बाँडिदियो।
त्यसमा 6वटामा अगाडि पञ्चायतको संविधानले 4 वर्ण 36 जात भनेर गर्यो। अब यिनले 6वटा जातिमा बाँड्यो, 6वटा क्लस्टर भनौँ।
गर्यो।
अब 4.4% मुस्लिम, 6.6 थारू, अनि के अरे 6.6 थारू, 14% दलित, 21 कति मधेसे, 28% जनजाति, 31.2% खस आर्य भन्यो। अनि चौथो भन्यो नि अघि समानुपातिक समावेशी, समानुपातिकमा खस आर्यलाई 31.2% भनेर एकैमा हाल्यो।
हजुर हजुर सरी
सबै पार्टीमा बाजेहरू नै थिए, ब्राह्मणै ब्राह्मण पार्टीको खोलेका पार्टी थिए, उनी ठुला थिए।
बाँड्यो बाँडिदियो।
अनि खस आर्यको 31.2%मा त जनसङ्ख्यामा चाहिने 17% खस, 12% आर्य छ, त्यसमा अलिकति ठकुरी अनि दशनामी पनि छन्।
छन्।
गर्दाखेरि 31%मा 27-28% भाग त बाजेहरूले मात्रै खाने भए। अनि त्यस्तो बनाएको संविधान, त्यस्तो कानुनलाई मान्ने कुरा त भएन।
भएन।
त्यसैले म त्यता नलागेर म कमसेकम आदिवासी जनजातिहरूले पूर्व नेपालमा, पूर्वाञ्चल विकास क्षेत्रमा केही गतिविधिहरू गरिरहेका थिए, थारूहरूले गरिरहेका थिए, मधेसीले गरिरहेका थिए।
हजुर गरिरहेको थिएँ।
उनीहरूले पछाडि परेको वर्गको बारेमा कुरा उठाइरहेका हुनाले म सुदूर पश्चिमको सुदूर उत्तरी जिल्ला दार्चुलाको गाउँबाट म पूर्व फाँगाले, म मधेसमा फाँगाले, म तराईमा फाँगाले, म थारूसित मिलेँ, मधेसीसित मिलेँ, जनजातिसित मिलेँ, नेवारसित मिलेँ।
हजुर हजुर
ए प्रभु, तपाईँहरू जसरी तपाईँहरूलाई आइसोलेटेड गरेको छ, मार्जिनलाइज गरेको छ, सीमान्तकृत बनाएर राखेको छ, हामी खसहरूको पनि त्यही गति छ।
हजुर
हामी खसलाई राज्यले स्वीकारेन, हाम्रो अस्तित्व स्वीकारेन, हाम्रो त धर्म मिचियो, हाम्रो भाषा रहेन, हाम्रो सभ्यता संस्कृति नै अर्कामा विलय गराइदियो, हामी त पहिचानविहीन भयौँ।
विलय गरेर चाहिँ
तपाईँहरूको मुद्दामा हामीलाई पनि मिसाउनुहोस्, हाम्रो पनि कुरा उठाउँ भनेर म त्यता लागेँ मान्छे।
लाग्यो हजुर
त्यता लाग्यो हुनाले आजसम्म यो गति छ होइन। त्यही भएर अहिले पनि म हर्क साम्पाङजीलाई किन सहयोग गरेँ भन्दाखेरि त उहाँले राम्रो काम ल्याउनु भएको छैन, दार्चुला जिल्लाको विकासमा एक इँटा थप्दै हुनुहुन्थ्यो, फुल्ली सहयोग गरेको हुँ।
हजुर
र उहाँको पार्टीमा अब म के को लागि लागेको छु, अहिले पनि फेरि म पिएचडी गरेको मान्छे हो नि, यो देशमा धेरै ठुलो काम गरेको 65 वर्ष पुगेको अनुभवी हो नि म।
मान्छे हो हो
म अङ्गाजी शेर्पाजीलाई राम्रोसित चिन्छु।
हजुर
म अस्ति संस्कृति मन्त्री भएको थिएँ नि, के अरे गोपाल किराँती के अरे संस्कृति पर्यटन मन्त्री भएको थिएँ नि, सुदन गुरुङ, एकदम राम्रो चिन्छु सुदन किराँती।
सुदन गुरुङ ए सुदन किराँती, सुदन किराँती
अनि म उसलाई मात्रै चिन्दैन है, त्यो बिजुलीको चाहिँ बल्बको कुलमान घिसिङजीलाई मन पराउँदैन तिनलाई, त्यसको हातमा ज्ञापन पत्र दिएको छु।
कुलमान घिसिङ
मेरो गाउँमा 100 भन्दा बढी मेगावाटको बिजुली उत्पादन भएको छ, त्यो मान्छेले हामीलाई अहिलेसम्म बिजुलीको लाइनै दिएन के। दार्चुलामा सौलाङ्गे र नौगाडमा 100 मेगावाटभन्दा बढी उत्पादन भयो।
ए दिनुभएन
हाम्रो खोलाको पानी हामीले घट्ट चलाउने, खेतमा सिँचाइ गर्ने, हामीले पौडी खेल्ने खोलाको पानी डुँड खनेर भित्र हालेर बिजुली निकाल्यो, हामीलाई नै बत्ती दिएन कि त्यो कुलमान घिसिङजीले आजसम्म।
किन रहेछ त्यो त अनि
तैपनि अब त्यो थाहा छैन, तैपनि उनले पनि राम्रो कुरा गरिरहेको छ, उसलाई पनि म सम्मान गर्छु।
गर्छु
त्यसपछि तपाईँको मधेसतिर उपेन्द्र यादवजीहरूले, महन्त ठाकुरहरूले पनि कुरा उठाए नि, तर हाम्रो लागि त उठाएन, त्यहाँका पछाडिको लागि उठाए।
हजुर उठाए उठाए
अब यता पूर्वमा कुमार लिङ्देन मिरागले नेतृत्व गरेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले त 10+1 भनेर उठाए, हुन त होला नहोला, तर कमसेकम 10+1 मा सङ्घीय खसान प्रान्तीय मञ्च भनेर खसहरूको अस्तित्व त स्वीकार्यो नि।
उठाए नहोला स्वीकारे
अनि नेवारहरूले उठाए, तपाईँको डाक्टर केशव मान शाक्य यहाँनिर, अरे म उहाँलाई काठमाडौँ आएर नभेटी फर्किँदैन, यसपालि पनि भेट्छु।
हजुर हजुर हजुर
उहाँहरूले हाम्रो बारेमा बोलिदिनु भयो। जसले आफ्नो बारेमा बोलिदिन्छ, जसले आफ्नो समुदायको बारेमा बोलिदिन्छ, जसले आफ्नो भूगोल भाषा संस्कृतिको बारेमा बोलिदिन्छ, उसित लाग्नु पऱ्यो कि परेन?
पऱ्यो
त्यस कारणले म यता हो, म यता राम्रो छ, हर्क साम्पाङजीको पनि राम्रो छ अभियान होइन। पूर्व अब हुन त मैले पिएचडी गरेको के हो थाहा छ?
हजुर
Five component in rural development. Rural डेभलपमेन्टमा 5वटा कम्पोनेन्टमा काम गर्नुपर्छ।
ए त्यसमा
5वटा कम्पोनेन्टको फर्स्ट कम्पोनेन्ट भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, पूर्वाधार विकास हो।
विकासको लागि
अहिले हर्क साम्पाङजीले मेरा पिएचडी गरेका विषयका 5वटा कम्पोनेन्टमध्ये इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, पूर्वाधार विकास, ढुङ्गा बोक्ने, बालुवा बोक्ने, घर बनाउने, बाटो बनाउने, खानेपानी बनाउने, त्यो पूर्वाधार विकास हो।
विकास
पूर्वाधार विकासले पनि जनतालाई सुविधा हुन्छ, जनताको जीवनस्तर सुधार हुन्छ, तर एउटा कम्पोनेन्ट पूर्वाधार विकासले मात्रै देश चाहिँ बन्दैन।
हुन्छ हुन्छ
फेरि देशमा सबै कुरा चाहिँ त्यसले हुँदैन कि, तर नहुनुभन्दा कानुनमा जाति त्यति उहाँले सुरुवात गर्नुभएको छ, त्यसैले उहाँलाई thanks भन्दै सपोर्टमा गएको हुँ।
हुँदैन
जो लगानीको कुरा छ त्यो हिसाब किताब मिलाउने साथीहरूले अलिकति फरक गरे क्या, गलत गरे त म भन्दैन। झोलुङ्गे पुलको डिपिआर अनुसार जति कष्ट थियो त्यसबाट पनि पैसा बच्या छ। कुन भन्दा अनस्किल लेबर भन्छ नि, लेबर कस्ट।
हजुर लेबर कस्ट हजुर फ्रीमा गरेको छ
लेबर त हामीले श्रमदानमा गऱ्यौँ नि मान्छे, हाम्रो श्रमदानमा गरे लेबरले बालुवा बोक्ने, गिटी कुट्ने, ढुङ्गा बोक्ने, त्यहाँ खलान गर्ने, साइड खन्ने छ नि, त्यो त श्रमदानमा भएको छ, त्यो पैसा हाम्रो बच्या छ।
हजुर हो बच्या छ,
त्यो पैसा अझ कम सस्तो पैसामा बनिएको छ के पुल।
बनिएको छ
तर हाम्रो खर्च कहाँ बढ्यो भन्दा हामीले प्रोपर्टी जुटेका छौँ त्यहाँ बाबा। दुईवटा त चट्टान फुटाल्ने ड्रिल मेसिन किन्यौँ हामीले, महँगा महँगा पहर कडा चट्टान फुटाउने मेसिन किन्यौँ।
महँगा महँगा
त्यो हाम्रो प्रोपर्टी सम्पत्ति हो नि त्यो त धरान झोलुङ्गे पुल निर्माण उपभोक्ता समिति भन्नेले त्यहाँ काम गरेको हो, त्यो नामबाट हो।
सम्पत्ति हो हजुर
त्यो एसएसबी श्रम संस्कृति पार्टीले त्यो पुल बनाएको होइन के।
हजुर
हर्क साम्पाङजीले त्यो श्रम संस्कृति पार्टीले नामै लिएको छैन त्यहाँ। त्यहाँ एउटा शिलालेख लेखेको छ, त्यो एउटा शब्द छैन श्रम संस्कृति पार्टीको, छैन।
ए पार्टीको नामै छैन
त्यो चाहिँ झोलुङ्गे पुल निर्माण उपभोक्ता समिति धरानले बनाएको हो। अब त्यो शिलालेखमा क्लियर लेखा छ, खालि त्यो हल्ला गर्नु भएन कि बोल्नु।
हजुर
अब कहाँनिर बिग्रियो त हाम्रो कुराकानी भन्दा अब हामीले 50-84मा पुल बनायौँ, उद्घाटन गर्नु पऱ्यो। हेर्नुहोस् आजको दिनमा हामी त्यहाँ जान सक्दैनौँ, किनकि इन्डियाबाट पनि पुरा ल्यान्डस्लाइड हुन्छ, रोड अवरोध हुन्छ, नेपालबाट पनि हिँडेर जानुपर्छ, 2-3 दिन लाग्छ।
हो अँ
त्यही भएर हामीले समयमा पुल बनायौँ, सबै काम कम्प्लिट भइसकेको उद्घाटन गऱ्यौँ।
लाग्छ। अँ
अब हिसाब किताब पारदर्शिता गर्ने कुरा हो नि त।
हो
मैले त त्यही दिन उद्घाटन सत्रमै मलाई पनि बोल्न दिएको थिएँ। सुरुमा शिलान्यास गर्दा त मलाई बोल्न दिएनन्, पहिलो कार्यक्रममा चैत 24 गते मलाई बोल्न दियो, त्यहाँका साथीले उहाँ सरलाई बोल्न पाएन, के भयो त्यो त अचम्म भयो भने, अरूले बोलिदिन्छन् नि त मान्छेले होइन, सकारात्मक हुने मान्छेको त।
हो अँ अँ बोल हो हो हो
पछि समापनमा मलाई बोल्न दियो, मैले उतिखेरै भनेको थियो यसको ह्यान्डओभर फर्म भरौँ, यो पुलको यसलाई पुललाई चाहिँ नि ह्यान्डओभर वडा कार्यालयलाई दिउँ, वडा अध्यक्षजी आउनुभएको छ होइन, हस्तान्तरण गरौँ र एउटा बोर्ड के हो फ्ल्यागसिट हुन्छ नि, सिटिजन चार्टर जस्तो यति लगानी यो भनेर लेखौँ भन्ने भनेको थियो।
अँ हजुर अँ हजुर
पछि हामी धरान गएर बनाउँछौँ, यो गर्न पाए भए राम्रो हुन्थ्यो भनेको थिएँ, होइन हामी धरान गएर बनाउँछौँ पठाउँछौँ भन्नुभयो र उहाँहरू धरान जानुभयो।
हजुर
धरान गइसकेपछि उहाँहरूले एक मुष्ट 1 करोड 39 लाख त्यही एउटा 77 मिटर लामो पुलको टाउकोमा हालिदिनु भयो क्या।
सबै कता।
त्यत्रा मेसिन, ड्रिल मेसिन किनेका, अनि तपाईँको ढुङ्गा काट्ने त्यो कडा ढुङ्गा काट्ने हुन्छ नि, त्यो रे गर्ने इँटा बनाउने ग्रेन्डर, के भन्छ ग्राइन्डर, ग्रिनाइट कि के अरे ग्रेनर किन्यौँ।
अँ हजुर हजुर त्यो ग्राइन्डर। अँ अँ हजुर ग्राइन्डर भन्छ। अँ
अनि त्यहाँ बिजुली थिएन, त्यत्रो होन्डाको जेनेरेटर किन्यो हेर्नुहोस् है,
अँ
त्यस्तो इम्पोर्टेन्ट सामान किन्यौँ। 177 बोरा सिमेन्ट बन्ने पुलमा 260 बोरा त सिमेन्ट किन्यो त्यहाँ, अरू पनि पूर्वाधार बनिएको छ नि त्यहाँ, अरू चिज पनि बनाएको छौँ त्यहाँ, अनि अरू पनि बनाएको छ नि, त्यसलाई ब्रेकडाउन गर्नु पर्थ्यो।
अँ अँ ए अरू पनि बनाएको छ, त्यो मात्रै होइन अरू पनि बनाएको छ उसो भए। अँ अँ
मैले धरान गइसकेपछि मलाई पनि बोलाउनुहोस् न म बनाइदिउँला भनेको थिएँ।
अँ
पछि उहाँले हामी गरिहाल्छौँ भने पछि निकालेपछि समाचार सुन्छु त म त 1 करोड 29 लाख हालेँ, ए दिमाग खराब के भन्ने। अब त्यहाँ जम्मै के भन्ने, जम्मै अब त्यो आर्मीका साथीहरू छन् होइन, इमान्दार छन् काम गर्न।
आहा हजुर
अब सेनामा भुभु भए जागिर खाएका अनुभव भएका मान्छेलाई कार्य अनुभव छ।
भइरहेछ। हजुर अँ
अब हिसाब किताब राख्नमा अब बनाउनमा अलि ल्याकअप भन्छ कि त्यो ल्याकिङ भयो र बिग्रियो।
हजुर औ हजुर
अनि कोषाध्यक्ष म्याडम पनि अब कतिको हुनुहुन्छ नि, म्याडमलाई पनि त्यो आइडिया भएन होला।
अँ
अब मान्यजीको त कुनै दोषै छैन, उसले त हामीले खाँदाखेरि त्यहाँ जे मासु भात खायौँ खायो, जहाँ सुत्ने हो जो ढुङ्गा बोक्ने गिटी कुट्ने कुटेको हिसाब किताब हर्क साम्पाङजीलाई उहाँ मान्यलाई थाहै छैन।
अँ उहाँलाई थाहै छैन उसो भए। अँ
त्यो मान्छेको बानी नै के रहेछ कि त्यो आर्थिक आफू हातै नहाल्ने यता चोखो।
अँ
म पनि त्यस्तै हो, म आर्थिक मामलामा हात हाल्दैन, एकाउन्टेन्ट राखेको हुन्छु, अरू कोषाध्यक्षले गर्छ, म काम मात्रै गर्ने हो।
अँ
मैले काम गरे बापत पाउने भत्ता हो भने मैले खान्छु, अरू आर्थिक कारोबार सब अरूले गर्नुपर्छ भन्ने वाला हो क्या।
खान्छु। अँ
त्यस्तै म मेरो जस्तै सोचको हुनुहुँदो रहेछ।
अँ
अनि अब साथीहरूले त्यो गर्दाखेरि अलिकति ल्याकिङ भएको हो। त्यो मैले 11-13वटा शीर्षकमा ब्रेकडाउन गर्ने ठाउँ छ हो त्यो बजेट। वारिपारि पुल बनायो, पुलका वारिपारि बडा गजबले कहिलेकाहीँ स्टिल डेक बस्थ्यो, हामी खोलामा त्यत्तिकै छोडिदिन्थ्यौँ।
अँ
उहाँले चट्ट चौतारो बनाएको छ हेर्नुहोस्, टिनको छानो हालेको छ, ट्रसको उठाएर टिनको छानो हालेको छ, बेन्च राखेको छ, त्यो लाखौँको छ।
हजुर अँ राइट अँ अँ
वारिपट्टि बनायो त्यता छ, कैयौँका घरमा उ गरेको छ।
अँ
थुप्रो सहयोग गरेर बच्चा बच्चीलाई काठमाडौँमा पढाउन ल्याएको छन्। दार्चुलामै त्यो धापमा 3 वर्ष इन्जिनियरिङ पढ्नेको फिसै तिरिदिएछ।
अँ
त्यो गाउँकाले आर्थिक सहयोग नपाएको एउटै परिवार छैन।
ए त्यहाँनिर।
लत्ता कपडा खाद्यान्न सब चिजमा हरेक चिजमा सहयोग गरेछ क्या।
अँ
तर त्यो सहयोग गरेर त देखेन, एउटा पुल बनायो भने 77 मिटर लामो एउटा पुल बनायो भने पुलैमा सिद्धियो कि चुच्चे ढुङ्गा उही ढुङ्गा भने जस्तै यो प्रस्तुति भएन क्या। हामी कहिलेकाहीँ त्यस्तै हो क्या, काम गरेर पनि प्रेजेन्टेसन गर्न सक्दैनौँ नि, काम गरेर पनि पेपरमा देखाउन सक्दैनौँ भनेपछि अर्काले शङ्का गर्छ नि।
ए भनेपछि अब त्यहाँनिर खर्च भयो, विभिन्न शीर्षकमा खर्च भयो, सहयोग गरियो विभिन्नलाई, अघि भन्नुभयो, अगाडि पनि भन्नुभयो, विभिन्न त्यहाँ टोइलेटहरू बनाइयो, त्यहाँ स्कुलहरूलाई सहयोग गरियो, सबै गरियो।
खर्च भयो गर्यो
तर त्यो खर्च जति चाहिँ सबै चाहिँ 1,39,00,000 कति 1 करोड 39 त्यही पुलमा, त्यो चाहिँ किन?
1 करोड 39 लाख चाहिँ नि पुलको नाममा देखायो के। तपाईँको विदेशबाट एक कोही राम भन्ने मान्छेले एक च्याङ्रो एक खसी खाने मेरो तर्फबाट 50,000 रुपियाँ भनेर पठाउँछ, अनि उसले खसी र च्याङ्रो मासु र भात खाएन भने फिर्ता दिनुपर्छ भन्छ।
अँ अँ अँ
उसले दिएको त्यो पैसा पनि त्यही झोलुङ्गे पुलमा गयो कि यहाँ त
ए भने त्यो खसी खानु भनेको पैसा पनि
खसी खानु भनेको पैसा पनि त्यहीँ गयो। अब
अब अहिले यहाँले भन्नुभयो खसी खानु, च्याङ्रा खानु, त्यो खाएन भने पैसा फिर्ता दिनु भन्नुभयो। तपाईँले भन्नुभयो त्यो पैसा झोलुङ्गे पुलमा जानुभयो गयो भन्नुभयो, फेरि त्यो पैसा फिर्ता दिनु पर्ला नि त। फेरि खसी त खानु भएन, च्याङ्रा खानु भएन छ।
त्यहाँ श्रमदान गर्न गएका श्रमदाताहरूलाई मासु भात खानुहोस् भनेर दिएको पैसा हो के, शीर्षकै त्यो दियो उहाँहरूले।
अँ अँ
झोलुङ्गे पुल बनाउने पैसा त हर्क साम्पाङजीले दुमलिङमा झोलुङ्गे पुल बनाएर तुइन विस्थापित गर्नु घोषणा गर्नुभन्दा अगाडि नै त्यो पैसा, दार्चुला पुग्नुभन्दा अगाडि नै त्यो पैसा पर्याप्त आइसकेको थियो।
अँ पुलको लागि त आइसकेको।
त्यो पैसा त त्यहाँ पुग्ने ठाउँमा पुगिसकेको थियो।
अँ
पछि काम गर्ने क्रम ए बाबा ताप्लेजुङबाट मान्छे गएका छन्, एउटा सोसियल अवेरनेस त एउटा रिभोल्युसन भएको छ नि त्यो पुल बनाउँदा त।
अँ अँ अँ
धरानको मान्छे काठमाडौँ यहाँ ललितपुरका नेवारीहरू, भक्तपुरका नेवारी यति मोटी मोटी गएर गिटी कुटिरहेछ हेर त्यहाँ, त्यति ढुङ्गा बोकेछन् त्यहाँ।
बोकेका छन्।
त्यस्तो काम गर्यो नि, तिनीहरूलाई खाना त दिनु पऱ्यो नि, तिनीहरूले दियो, खानेले खायौँ, खाना खाएको के श्रमदान गर्ने भनेपछि घरबाट मासु मकै भटमास भुटेर लगेर गर्ने हो र त्यति टाढा होइन।
पर्यो।
अनि त्यो चाहिँ त्यो खर्च भयो, त्यो खर्चलाई ब्रेकडाउन गर्न मैले 13वटा शीर्षक यसमा पनि छ, उहाँहरूलाई पठाएको थिएँ। अब त्यो अब के गर्ने, रात गएपछिको अग्राग पलाउने, अगाडि सोध्नु भएन, पछाडि गरिसक्यौँ, तर पनि गर्नुपर्छ भने। तर हामीले पनि यसमा ब्यास गाउँपालिका र social welfare society Darchula involve भएको र बाइलेटरल सिग्नेचरी सँग भएको हुनाले हामी पुलको चाहिँ ह्यान्डओभर र पुलको चाहिँ नै प्रोजेक्ट फ्याक्टसिट हामी चाहिँ निकाल्छौँ क्या। हामीले चाहिँ ब्राउन सिटमा भएर निकाल्छौँ। हामीसित डिपिआर बनिएको छ, जो डिटेल प्रोजेक्ट रिपोर्ट छ त्यहाँ सबै छ, त्यो खर्चमा हामीले आफैले पनि हाम्रो पनि नैतिक दायित्व हो, त्यो हामी गर्छौँ। र मैले भनेको त्यसैमा लमसम हामी सबै बनाइदिन्छौँ र तपाईँहरूले अब भनौँ न यो खसी बाख्राकोतिर गएको खर्च र के भन्छ, के म्यानेजमेन्ट के भन्छ यसलाई, लजिस्टिक खर्च कति भएको छ होइन, स्कुलहरूलाई कति सपोर्ट गरिएछ, बालबच्चाहरूका फिस यताउतामा कति तिरिएछ, अब श्रमिकहरू आउनु जाने, श्रमदाताहरू आउनु जाने गाडी भाडा कति लाग्यो, त्यो ब्रेकडाउन गरेर दियो भने हामी त्यो देखाउँछौँ नि।
हजुर।
विभिन्न शीर्षक भन्। एउटा दार्चुला जिल्लामा त हेर्नुहोस्, आजसम्म इतिहास जसले पनि नेपालमा कि जय भन्थ्यो नि, जय दुमलिङ भनेका फेसबुकमा कति देख्नुभयो, जय दार्चुला, जय दुमलिङ,
हजुर। हो, दार्चुला धुर्लुङ कति प्रचार भएन दार्चुला पनि।
कति प्रचार भयो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, त्यो कति धेरै प्रचार भएको छ त्यो।
हजुर।
र एक अर्का ठाउँको मान्छेहरूको बिचको ग्यादरिङ के पब्लिक रिलेसनसिप जोइन्ट पूर्वको र पश्चिमको, जो जुन दुमलिङमा बाँसको झ्याङै छैन नि त्यो ठाउँमा के पो बाँस लगेर रोपेको थाहा छ, अदुवाको बोटा त्यहाँ पुर्याइसक्यो भने अलैँचीको बोटा पुग्यो त्यहाँ।
हजुर। जोइन्ट ल पश्चिमको। हजुर। ए बाँस पनि लगेर रोपिदिनु भयो नि त।
त्यहाँको मान्छेको बोली व्यवहार रहनसहन र त्यहाँको मान्छेको मिल्यो नि।
हजुर।
पुलको काम गर्यो, एउटा खोलाको मात्रै पुल बनेर पूर्व बनेन कि पूर्व पश्चिम जोड्ने सिङ्गो पुल बन्यो कि त्यो पुल भनेको पब्लिक रिलेसनसिप भन्नुहोस्, कल्चरल हाम्रो त्यो हुन्छ नि एक्सपिरियन्स भयो नि त, त्यो कति ठुलो त्यो कुराहरू त उहाँहरूले त्यो कुराहरू प्रेजेन्टेसन गर्नै सक्नु भएन, नसकेका कारणले हो त्यो गरेन सकेन भन्नु त नभनौँ, गर्नमा सिप पुगेन कि या अलिक फरक, त्यो चाहिँ फरक चाहिँ भएकै हो।
भन्यो। हजुर। हजुर हजुर।
त्यस कारणले बोल्ने ठाउँ भयो। अब तपाईँको त्यो हाम्रो एउटा मन्त्रालयमा सचिव भएर रिटायर भएको भन्छ नि एउटा त्यो भीम उपाध्यायजी, भीम उपाध्यायजी भन्छ त, भीम उपाध्याय जस्ताले त बोल्ने ठाउँ त पायो नि।
हजुर हजुर।
तर मलाई चाहिँ अचम्म लाग्छ भीम उपाध्यायजी पनि कसरी मन्त्रालयको सचिव भयो होला कि, त्यस कति पढाएको थियो होला नि, कस्तो एक्सपिरियन्स थियो होला, त्यो सानो सानो कुराको मलाई फोन गरेर सोधे त भइहाल्छ नि, यो के भएको कस्तो भनेर।
अब यहाँ मैले यहीँ राखेँ।
यो सामाजिक सञ्जालको प्रयोग गर्दा पनि बुद्धि पुर्याउनुपर्छ क्या।
हजुर।
त्यो सामाजिक सञ्जालमा तपाईँले मलाई अलिक मन पर्ने बित्तिकै मन परेको छैन भन्ने बित्तिकै जे त्यही लेखिदिइहाल्ने हो र। नेपालको राजनीतिमा एउटा इक्जाम्पल बन्छ भनौँ, राजनीतिक कुरा हालौँ एउटा कुरा।
भनिदिनुहोस् ल, भनिदिनुहोस् न।
म रवि लामिछानेजीसित धेरै राम्रो परिचय अघि भने नि, पार्टी नहुँदै पत्रकार हुँदा रवि लामिछानेजीलाई बहुत राम्रो मान्छे, म बोल्ने मान्छे, धेरै नेपालको जल्दा बल्दा समय उठाउँथेँ, बहुत मन पराउँथेँ।
हजुर। हो हो।
जब उहाँको टेलिभिजन 4K भोलि 4K होइन कि न्युज 24मा थियो नि, त्यसमा के कार्यक्रम चलाउँथ्यो अरे उहाँले, सिधा कुरा जनतासित केपी ओलीलाई बालकोटबाट समातेर घिचारेर टुडी खेलमा ल्याएर रुखमा झुन्ड्याएर मुखमा हान्ने बोल भन्नुभयो।
पहिला न्युज 24मा हुनुहुन्थ्यो। सिधा कुरा जाँदा। हजुर।
अनि शेरबहादुर देउवालाई के अरे त्यो बडनगञ्जबाट ल्याउने घिचार्ने, छातीमा रुखमा हान्ने मुखमा हान्ने भन्यो। त्यस्तै प्रचण्डलाई घिचार्ने, छातीमा समात्ने, रुखमा झुन्ड्याएर मुखमा हान्ने बोल्नुभयो के। त्यो बोलेको दिनदेखि मलाई अत्तेरिका यो मान्छेको कति बुझ्यो होला, किन यस्तो बोल्यो, त्यो त नबोल्नु पऱ्यो। व्यक्तिको चरित्र हत्या भयो नि, त्यो त मानहानि भयो नि।
हो
त्यो भन्ने भए भए केपी ओलीले, प्रचण्डले, शेरबहादुर देउवा त राजा हो नि यो देशका त, उनीहरूले मुद्दा हाल्या भए रवि लामिछानेजी उहिल्यै तारिकमा पर्थ्यो।
हो हो।
तर ऊ त चलाक थिए, शासक थिए, कुटिल थिए।
साथ
उनीहरूले के पढाएको थियो थाहा छ? रामायण र महाभारत। रामायण र महाभारत धेरै राजनीतिक कुरा सिकाउँछ क्या।
हजुर
उनले हेऱ्यो हेऱ्यो, एकपल्ट फर्स्ट हाउस यसलाई अगाडि हेरिराखे, वाच गरिराखे, वाच गरिराखे। पछि तिनले त्यो रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्रले भोट जितिरहेको थियो नि, पार्टीको नाम पनि स्वतन्त्र थपिदियो।
हजुर। थाहा
त्यो पार्टी निर्वाचन आयोगले दर्तै गर्नुहुन्थेन नि, स्वतन्त्र नामको पार्टी हुन्छ र निर्वाचन आयोगले यी तिनै डाकाले, तिन राष्ट्रिय पावरफुल नेता, नेपालका राजनेता भनौँ नि, यी तिनटैले त्यहाँ पनि भने जे जे गर्छ गर्न दिने भने उसलाई फेरि छाडिदियो कि व्यवस्था इग्नोर गर्यो।
हो। हजुर। साह्रै अरे त
पार्टी पनि दर्ता भयो, ठुलो भयो, अनि चुनाव पनि भयो, सांसद पनि चितवनबाट जित्यो, गृहमन्त्री पनि भयो।
भयो जिते भयो
त्यसपछि के भयो?
खराब ज्याप।
हो यसरी हेर्छन् मान्छेले। त्यो हो राजनीतिक दाउपेच खेल, पोलिटिक्स भनेको त्यो हो होइन।
खेल।
हो त्यस्तो कुराहरू चाहिँ नि हेर्नुहोस्, यहाँ हुन्छ, चलखेल हुन्छ क्या।
हजुर
त्यही भएर त्यो हाम्रो बाजे छन् नि गुरुजी, मेरो त गुरु पो त, अब के भनौँ, मन्त्रालय सचिव भएको मान्छे, कता कता ठुलो काम गरेका मान्छे, कुरो सुरो बुझ्नु छैन, पक्काए फक्क बोलेको छैन, आफ्नो त्यो कपाल फुलेको दारी फुलेको, त्यही भएर नाम पनि मान्छेले ढेँडो बाजे हुने कि, दारी सारी पहिला सेतो भएर ढेँडो बाजे भन्छ।
हजुर बाजे, हजुर हजुर
तिनले पनि त्यत्रो मान्छेले त्यस्तो एक्सपिरियन्स, वेल एक्सपिरियन्स हो नि त्यो मान्छे त।
हो
नेपाल सरकारले राम्रो पार्टीहरूले मन परायो भने भोलि नेपालको तपाईँको निर्वाचन आयोगको सदस्य बनाउनु पर्ने मान्छे, कुनै देशको राजदूत बनाउनु पर्ने, जिएम डाइरेक्टर बनाउनु पर्ने मान्छे हो।
हो हो राजदूत बन्ने मान्छे हो। अँ
अब घटिया सोच, घटिया लेख, घटिया बुद्धि, घटिया दिमाग भएपछि कसैले मन पराउँछ? अब उनी चाहिँ फेरि यहाँ लागि परिरहेको थिए क्या, उनलाई पनि काम छैन होला सायद, पेन्सन अवकाशपछि अलिक काम गरे भए पनि हुन्थ्यो, केही चिया पसले किराना पसल राखेको भए पनि हुन्थ्यो, त्यो खेदो खन्नेमा लागे बुढा, तिनलाई पनि राम्रो हुँदैन।
अँ अँ
तर तिनले लेख्यो अब त्यस्तै ती त बोले, त्यो बिखालो होइन फेरि है, अझ म भन्छु अझ यहाँनिर बोले त्यो भीम उपाध्यायले पक्क पक्क भनिहाल्यो नि, ऊ खुला हो फेरि, उसले उजागर मात्रै गरेको हो, त्यसलाई फेरि हर्क साम्पाङजीले शुभचिन्तक रूपमा लिनुपर्छ त्यसलाई त।
अँ हजुर अँ हो हजुर गर्नेको अँ
तर बाजेको आफ्नो लागि बाजेका शब्द बाजेकै लागि प्रत्युत्पादक हुन्, तर हर्क साम्पाङ जस्ता पोलिटिक्सको लागि त्यो फिडब्याक हो, शुभचिन्तक हो त्यो।
हुन् अँ हो हजुर मौका दियो।
उसले भनिदिन्छ नि आफूले सुध्रिने मौका छ, मलाई तैँले हिजो बेलुका धेरै जाँड खाइस्, भोलिदेखि नखा भन्यो भने पो म ढल्याउँला, बेहोस होला, म भोलि चेत्छु र नखाउँला नभने एउटा फिडब्याक दिने मान्छे चाहियो नि, त्यस्तै हो।
हो हो चाहियो चाहियो। अँ
तर हर्क साम्पाङजीले गरिरहेका कामहरूका पछाडि नबोलेर खुसु खुसु सुकु सुकु गर्ने पनि त लागि परिरहेका हुन्छ नि त,
अँ हो प्रवचन छन् त्यो।
होइन?
हजुर
भगवान् रामचन्द्रका त दुश्मन रहेछन्, रावणले श्रीमती लगिदियो, राजा वीरेन्द्रका त दुश्मन रहेछन्, सत्तै लगिदियो, राजा महेन्द्रका पनि दुश्मन रहेछन् होइन?
रहेछन् अनि लगिदिए अनि अँ
भने हामी त मान्छे हो नि, उहाँहरू त मान्छे हो। हर्क साम्पाङजीका पनि पछाडि कोही वाच डग त होला नि, हेयर केयर त गरिरहेको होला।
हजुर अँ अँ
त्यस कारणले उहाँले त्यो भीम उपाध्यायजी जस्ताहरूले दिएको फिडब्याकलाई रेस्पोन्स, फिडब्याकको रूपमा रेस्पोन्स गर्नु पऱ्यो, विरोध भन्नु भएन।
पऱ्यो पऱ्यो अँ
अब मैले पनि त यो भनेको भीम उपाध्यायलाई फिडब्याक हो नि अहिले, हो।
हो हजुर
त्यस्तो गरेपछि हर्क साम्पाङजीले सुधार्नुपर्छ र आफूलाई सतर्क राख्नुपर्छ, नत्र हिजो रवि लामिछानेको घटना, रवि लामिछानेज्यूको जो घटना थियो नि त्यस्तै त्यो दोहोरिन सक्छ है फेरि।
अँ अँ त्यो दोहोरिन सक्छ। अँ
कानुनका त 100 सिङ हुन्छन् नि, 100 सिङ हुन्छ नि कानुनका।
हजुर सही सही हुन्छ। अँ
राजखलोमा कहिल्यै साँचो नबोल्नु, देउखलोमा कहिल्यै झुटो नबोल्नु भने हाम्रो खसको मस्टो धर्मको एउटा शब्द छ के, राजखलोमा कहिल्यै पनि साँचो नबोल्नु अरे, झुटै झुटै खेती।
धर्मले सिकाउँछ। अँ ए साँचो नबोल्नु।
कानुन न्यायालय भने त झुटो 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 झुटोको हुने मात्रै, त्यहाँ त शब्दजाल कहाँको हाँगो टुप्पो कता छेउ धारा उपधारा दफा होइन, त्यो दुनियाँभरि हुन्छ नि, त्यहाँ त जाल झेल छलकपटी गरिनु सफल हुन्छ।
अँ विभिन्न। अँ
तर देउखोलामा भने थाहा छ,
हजुर देउखोला। अँ देउखोला भनेको जुन धर्म सम्बन्धी भनौँ पुज्छ।
देउताको जहाँ हामी देउता पुज्छौँ नि, कुल देवता, देउता देवी पुज्ने खलो, त्यहाँ चाहिँ झुटो बोल्नु हुँदैन फेरि।
अँ अँ देवी पुज्ने ठाउँ। अँ
त्यहाँ झुटो बोल्यो भने बर्बाद हुन्छ। राजखलोमा जति झुटो बोल्यो त्यति सफल हुन्छ भन्छन् के।
सफल हुन्छ। अँ
त्यसले अब हामीले चाहिँ नि यो हर्क साम्पाङजीले जतिसुकै राम्रो काम गर्छु म, दुधले नुहाएको काम गर्छु भन्दा पनि काम गर्ने आफू मात्रै हुँदैन, अरू हुन्छ। अर्काले गल्ती गरिदियो भने, अर्काले फरक पारिदियो भने जानेर नजानेर पनि गल्ती हुन्छ भने उनीहरूले हेरिरहेको हुन्छ। भोलि मौका पर्दा फेरि ताक परे तिपारी नपरे गोतामे हुन्छ नि फेरि, त्यस्तो गरिदिनेले झ्याप पनि पार्न सक्दैन भोलि खोजेर।
हजुर अब यो नि। अँ
त्यसको लागि उहाँले अपडेट हुनुपर्छ, हुनुहोस् भन्ने मेरो आग्रह हो। म खस भएको हुनाले यो जनजातिबाट नेतृत्व गर्ने साथीहरू केही निस्किँदै हुनुहुन्छ, उहाँहरूले मिल्नु पऱ्यो अझ यसमा।
हजुर अँ
मेरो अर्को एजेन्डा के, जो अहिले हर्क साम्पाङजीले नेतृत्व गरेको एसएसपी छ नि, श्रम संस्कृति पार्टी, ठ्याक्कै तपाईँलाई थाहा छैन रेशम चौधरी र उसले रञ्जिताले नेतृत्व गरेको थारूघटी एउटा पार्टी थियो नि, के पार्टी रे त्यो, थारूको पार्टी थियो नि त्यो, नागरिक उन्मुक्ति पार्टी।
अर्को एकजना। हजुर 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 सरस्वती पार्टी। हजुर हजुर हो पार्टी। हजुर हजुर नागरिक उन्नति पार्टी
उहाँले पनि 7 सिट त प्रदेशमा ल्याउनु भएको थियो, सङ्घमा 4-5 ल्याएको थियो, राष्ट्रिय पार्टी भएको थियो नि।
हो ल्याएको ल्याएको भएको
अस्तिको चुनावमा के भयो,
अँ पत्ता भयो।
पत्ता साफ भयो नि।
अँ
हर्क साम्पाङजीको पार्टी 4 महिनाको चुनाव प्रचार प्रसारबाट राष्ट्रिय पार्टी भएको छ।
भएको।
यो नेपालका सम्पूर्ण आदिवासी जनजाति र सीमान्तकृत पछाडि परेकाले सोच्ने कुरा छ, चिन्तन गर्ने कुरा छ।
अँ
अब त्यो पार्टीले राष्ट्रिय पार्टी भएको छ, अब त्यो पार्टीलाई कसरी जोगाउने, अब यहाँ सबै मिल्नु पऱ्यो।
अँ
हर्क साम्पाङजीले पनि मेरा गुरुका सोह्रै टक्क भन्छ नि, अब म ठुलो मान्छे भइसकेँ, यिनी अरू कुमार लिङ्गदेन भनेका, महेन्द्र लावती भनेका, कुलमान घिसिङ भनेका त धुबौरे हुन्, सोच्नु हुँदैन।
हजुर अँ अँ हुँदैन।
बुद्धि त उहाँहरूमा छ नि, एउटा कम्युनिटीको त नेतृत्व गरिरहनु भएको छ नि, उहाँहरू सबलाई समेटेर अब उहाँले एउटा शक्तिशाली पार्टी बनाउनुपर्छ जसमा हामी पनि।
त अँ अँ
मलाई त कहिले धर्म सङ्कटमा परेको छु नि म।
हो अँ
अब कुमार लिङ्गदेनजीले नेतृत्व गरेको हाम्रो मञ्च पछाडि छ, कमजोर कमजोर छौँ, अब भोलि होला कि भनेर गरिन्छ भनेर राजनीतिमा होइन।
कमजोर छ, गर्ने हो,
अब यता यता गडबड हुँदाखेरि यता उतापट्टि फेरि कङ्ग्रेस एमाले माओवादीको सिद्धान्तै छैन, खसहरूको लागि पहिचान दिने र खसहरूलाई आदिवासीमा सूचीकृत गराउने, खसहरूलाई आरक्षण दिने, खसानलाई अलग पहाडलाई प्रान्त, पहाडमा पनि प्रान्तको राजधानी दिने भन्ने त यिनीहरूको नीति छैन।
छैन, छैन,
यी त पहाडहरूका हत्यारा हुन् नि। कङ्ग्रेस एमाले माओवादी रासोपाहरू भनेका त पहाडहरूका हत्यारा हुन्। यिनले त सबै सदरमुकाम तराईमा राखेका छ राजधानीहरू, अनि पहाडलाई चाहिँ नि उजाड मरुभूमि बनाउन खोजेका छन् नि।
हजुर हजुर हजुर,
त्यो अवस्थामा हामीलाई चाहिँ पहाडमा पनि हुनुपर्छ भन्दा त्यो पहाडी नेता चाहियो नि त हजुर।
चाहियो चाहियो,
हर्क साम्पाङजी पहाडको, कुमार लिङ्गदेनजी पहाडको, महेन्द्र लावतीहरू कमसेकम पूर्वी पहाडका त हुन् नि।
पहाडको हो।
उनीहरूले पहाडको बारेमा बोलेका छन्। पश्चिमको खसहरू हामी पहाड पीडित छौँ, पहाडीहरू।
उसो भएदेखि अब हर्क साम्पाङलाई के लाग्छ? अब यहाँ पनि धेरै समाजसेवी काम गर्दै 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 अहिलेसम्म यहाँ आउनुभयो, धेरै उत्तर चढाव होइन, धेरैले खेदो पनि खनिराखेको हुन सक्छन्, यस्ता कामहरूबाट धेरै नै यहाँ त अब परिपक्व भएर आइराख्नु भएको अवस्था छ। अब हर्क साम्पाङले चाहिँ सिक्नुपर्ने पाठहरू यहाँहरूबाट केही छ उहाँलाई सल्लाह सुझाव? अब किनभने उहाँले पनि यत्रो काम गरेर हिँडिराख्नु भएको छ, उहाँनिर उहाँ धरानमा 42 किलोमिटर पानी 98 दिनमा लिएर खुवाउनु भयो, लिएकै भोलिपल्ट उहाँलाई मुद्दा लाग्यो, बेसार फ्याक्ट्री बनाउनु भयो त्यहाँ पनि मुद्दा लाग्यो, साबुन फ्याक्ट्री बनाउनु त्यहाँ पनि मुद्दा लाग्यो, अब अहिले दार्चुलामा गएर पुल बनाउनु भयो, अब अहिले त्यहाँ पनि अब यस्तै पारा हो भनेदेखि भोलि गएर अख्तियारमा मुद्दा लाग्न पनि सक्छ।
अहिले ल्याउनु त्यहाँ पनि विरोध लाग्यो, विरोध लाग्यो।
40 लाख पर्ने पुललाई चाहिँ 40-65 लाख पर्ने पुललाई 1 करोड 39 लाख यहाँले पनि भनिदिइहाल्नुभयो। त्यो अब विभिन्न त्यहाँनिर अब टेक्निकल कुराहरूले कमी कमजोरी हुनसक्छ। यसबाट चाहिँ के सिक्नुपर्छ हर्क साम्पाङज्यूले? अब सबै उहाँ त अब भन्नुभयो आर्थिक पाटोमा उहाँ त छँदै छैन, त्यहाँनिर गएर अभियान चलाइदिने, बास उद्घाटन गरिदिने, शिलान्यास गरिदिने, बाँकी भनेको सबै अरूले हेर्छन्।
राजनीतिमा तपाईँले भनेका इस्युहरू छन् नि, त्योभन्दा पनि उहाँको पार्टीको लागि अर्को एउटा गलगाँड तपाईँलाई अस्ति चिन्नु फाल्या भन्ने छ भन्छ विजयपुरमा, चिन्नु आफ्नै समुदायभित्र, त्यो पनि अर्को फेरि त्यो पनि एउटा भाइरस विष होइन।
अँ हजुर हजुर हजुर, चिन्नु, हो,
हो यस्तो कुराहरू छ। अब एउटा त काम गर्दाखेरि अब पारदर्शिता बिग्रेर होइन, ट्रान्सपेरेन्सी मेन्टेन गर्न नसकेर आउने करप्सनका कुराहरू, अनियमितताका कुराहरू भयो होइन, पारदर्शिताका कुरा आए। अर्को राजनीतिक, अब पारदर्शिताको कुरालाई अहिले छोडिदिउँ, राजनीतिक कुरामा हर्क साम्पाङजीले अब उहाँको एउटा कम्पोनेन्ट is better के, जो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने, पूर्वाधार बनाउने, श्रमदानबाट बाटोघाटो बनाउने, बनाउने छ नि, त्यो त छँदैछ।
हजुर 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 हजुर, छँदैछ,
अब उहाँले कम्पोनेन्ट थप्नुपर्छ, मेरो सुझाव त थप्नुपर्छ।
ए थप्नुपर्छ। अन्त उहाँ त भन्नुहुन्छ देश भनेको श्रम गरेर ढुङ्गा बोकेर माटोसँग खेलेर नै श्रमले नै देश बन्छ, अरू केही चाहिँदैन, श्रमबाटै देश बन्छ। विदेशबाट मलाई जनताले बहुमत दिएर म सम्बन्धित निकायमा पुगेँ भनेदेखि त विदेशदेखि एक पैसा पनि ऋण लिन्न, श्रम गरेर म देशलाई विदेश बनाउँछु, श्रम गरेर देशलाई कायापलट गर्छु भन्नुहुन्छ उहाँले। सम्भावना छ?
पूर्वाधार त कङ्ग्रेस एमाले माओवादीको पञ्चायतकालको सरकारले पनि नबनायो र पञ्चहरूले हेटौडा कपडा उद्योग, भिरकुटी कागज कारखाना अनि गोरखकाली रबर उद्योगहरू बनायो नि, जनकपुर चोर कारखाना होइन।
कारण हो हो हो
अनि अहिलेको त्यो धरान, तपाईँ कुन जिल्लाको थाहा भएन, त्यो दमकको भ्यू टावर कम छ, पूर्वाधार बनाएको भ्यू टावर
हो हो हो, अनि
कम बनाएको छ। त्यस्तै अहिले गाउँ गाउँमा हरेक गाउँपालिकामा करोडौँका हस्पिटलहरू 10 सयका 15 सयका कम बिल्डिङ बनाएको छ।
हजुर,
गाउँपालिकाहरू मिनी सिंहदरबार, प्रत्येक गाउँपालिकामा 50-60 कोठाका कम सिंहदरबारहरू बनिएका छन्, कम दरबारहरू बनिएको छ।
बनाएको अनि
तर नेपाली जनतामा सन्तुष्टि छ?
छैन छैन,
नेपाली जनताले चित्त बुझाएको छ? छैन नि। बाटो पहिला कति नै थियो र सडक, हामी दार्चुलाबाट काठमाडौँ आउँदा नौतुना भैरवाबाट आउँथ्यौँ, आज दार्चुलासम्म पिच पुग्यो, यही दार्चुला जनतासम्म।
पुग्यो,
पूर्वाधार एउटा कम्पोनेन्ट हो, पूर्वाधारले कोही जनता सन्तुष्ट हुँदैन र पूर्वाधार बनाएको भरमा मात्रै कुनै कसैको पनि पार्टी उँभो लाग्दैन। तर देश बनाउने एउटा चाहिँ नि इम्पोर्टेन्ट पाटो चाहिँ हो, तर पूर्वाधारले मात्रै सबभन्दा पहिला त जनताको चेतनाको विकास गराउनु पर्यो, जनतामा अनरसिप फिलिङ गराउनु पर्यो, नेसनालिटीको भावना जगाउनु पर्यो। एकले अर्काको मान सम्मान। आजको मान्छे के को भोको छ? आदर र सम्मान।
हजुर,
चामल नपाएर, पिठो नपाएर, भात नपाएर, रोटो नपाएर भोको छैन के?
छैन,
मान सम्मान इज्जत प्रतिष्ठा नपाएर भोको छ, बस्नलाई कुर्सी नपाएर भोको छ, काम गर्नलाई रोजगारी नपाएको भोको छ।
भएको छ,
अब हर्क साम्पाङजीले अबको गर्नुपर्ने भनेको कोअर्डिनेसनको पाटोलाई महत्त्वपूर्ण दिनु पऱ्यो कि उहाँले महत्त्व राख्नु पऱ्यो।
कोअर्डिनेसन भने लिङ्गरिङ के, घडीको चैन एउटा उसले उसलाई उसले उसलाई ऊ त्यो सरको हातमा घडी छ नि, उसले उसले उसलाई उसलाई समातेर घडी टेक्छ नि।
हजुर। हजुर। टेक्छ।
अब हर्क साम्पाङजीले गर्ने भनेको फेरि पढेलेखा हर्क साम्पाङ जति बोल्छ नि गलत त एउटै शब्द बोल्दैन नि, थाहा छ?
हजुर। हर्क साम्पाङ
तोलेर टक जति छिटो बोल्छन् चाहिने कुरा बोल्छ के। अब अस्ति के भयो, जनकपुरमा कुरा गर्दाखेरि अब हिन्दू कुरा आयो नि त्यहाँनिर होइन, अनि धर्मनिरपेक्षवादी हो नि म भन्यो।
हजुर।
एउटा हिन्दू धर्म हामी एउटा धर्म मानेर हुन्छ त?
हुन्छ त, त्यो त भएन।
धर्मनिरपेक्ष भने हिन्दूले हिन्दुत्व मान्छ, किराँतले किराँत मान्छ, बुद्धले बुद्धिस्ट मान्छ, मुसलमानले मुस्लिम मान्छ, क्रिस्चियनले क्रिस्चियन मान्छ। म त धर्मनिरपेक्षवादी भन्यो नि, क्लियर भनिदियो के धर्मनिरपेक्ष हिन्दू धर्म हिन्दू मान भनेर कसैले गुरुले भन्यो र उसले मानेन अनि गुरुले गाली दियो भने त्यो गाली त स्वीकार्ने हो नि।
हजुर। भनिदियो। हो।
ऊ म धर्म सबै धर्म सबै जाति फस्टाउँछ, समानुपातिक विकास सन्तुलित होस् भन्छ भने उसको दर्शन त त्यही हो नि।
त्यही हो।
त्यस्तो कुराहरूमा उहाँ च्याट्ट फ्याट्ट बोल्नुहुन्छ, राम्रो कुरा बोल्नुहुन्छ, तर उहाँले बोलेको नराम्रो मान्ने, बिख मान्ने एउटा ठुलो जमात थियो, बन्दैछ, अझ बढ्दैछ।
ए अझै बढ्दैछ।
त्यसको लागि उहाँले कम्युनिकेसन, के भन्छ, कोअर्डिनेसन, कम्युनिकेसन खास गरेर अघि पनि भने मैले, पूर्वको पहिला त आफ्नो घर बनाउने हो नि त।
गर्नु
मेरो घरमा 7 दिनको 1 महिनाको रासन जोडेको छु र म अहिले काठमाडौँ पुगेको छु।
हो। काठमाडौँ
दार्चुलामा मेरो बुढी र छोरालाई आटो पिठो नभए भए म कसरी आउँथेँ होइन।
हो।
पहिला त उहाँले प्रदेश नम्बर 1 बनाउनु पर्यो। प्रदेश नम्बर 1 को ठुलो समस्या भने नामकै छ नि, लिम्बुवान किराँत प्रदेश राखेन, कौशिकी ऋषिबाट कोशी प्रदेश राख्यो भनेर त्यहाँको जनताहरू असन्तुष्ट छन्।
हो। हो।
अहिले हर्क साम्पाङजीलाई भोट दिनेहरूलाई पनि भित्रै चाहना इच्छा त बोलिदिएन गरिदिएन भन्ने छ नि।
हो।
जनताको भावना बुझेर जनताले चाहेकोमा अब कोशी नाम राखे पनि, लिम्बुवान किराँत खम्बुवान राखे पनि नामै त हो, काम गर्ने तरिका प्रदेश त उयो हो।
नामै त उयो।
ए बाबा, यदि धेरै जनता कोशी के अरे लिम्बुवान किराँत अन्त खुम्बुवान एउटा मिलाएर राख्यो भने खुसी हुन्छन् भने त्यो राख्नुमा कि यी लाइटका चेला यी धम्मनाथी सरकारमा बस्ने पनि भात मारा पनि त्यस्तै छन्, त्यो राख्दाखेरि के बिग्रिन्छ र?
त्यस्तै छन्।
संविधानले चल्ने उयो हो, प्रदेशको ऐन कानुन त्यही हो, नाम बदल्दा के बिग्रियो र होइन?
उयो त्यही हो, के बिग्रेर।
अब एक नम्बरमा हर्क साम्पाङजीले आफ्नो प्रदेशभित्रका धरान वरिपरिका जति पनि राजनीतिक दलहरू छन् नि, फरक विचारधारा, तर मर्दाका मलामी जिउँदाका जन्ती ती सँगैका हुन् होइन।
हजुर।
त्यहाँका मर्दाका मलामी जिउँदाका जन्ती सँगै हुन्, राई भने पनि लिम्बू भए पनि लेप्चा भए पनि सेन भने पनि सब छेत्री भने पनि बाहुन भने त्यहाँ हुन् नि।
हजुर। सँगै हो।
तिनलाई ती पनि विभिन्न गुट बुगुटमा छन् नि त, पार्टी सङ्गठनहरूमा छन्, तिनीसित कोअर्डिनेसन गर्ने र अलि तिनीसित कोअर्डिनेसन गरेर होइन अब यसो गरौँ भन्यो भने आफू एउटा वैकल्पिक शक्तिको रूप बनाउने पहिलो त त्यो गर्नुपर्छ उहाँले।
छन्। हजुर।
अनि यो पूर्वाधार जुन श्रमको कल्चर छ यो चाहिँ देशैभरि गर्नुपर्छ। तर अब श्रममा त्यो भातसात महँगो खर्च दिनुभन्दा विदेशबाट दिने साथीहरूले कति देलान् होइन, स्थानीय पार्टीको गाउँ कमिटीहरू गठन गरेर शनिबारको दिन शुक्रबारको दिन आधा घन्टा एक घन्टा पानी पँधेरो सानो काम हुन्छ नि गाउँघरको वरेठोमा गर्ने, त्यो अभियानलाई उहाँले दिनुपर्छ।
हजुर। हो। हजुर।
त्यो त उहाँको मेरुदण्डै हो, त्यो उहाँ लिएको होइन।
हो।
त्यसबाहेक केही कम्पोनेन्टहरू काममा जस्तो अब त्यसैलाई श्रमलाई नै ढुङ्गा बोक्नेमा भन्दा पनि इन्कम जेनेरेसन एक्टिभिटिजमा जस्तो माइक्रो इन्टरप्राइजेस जस्तो भन्छ नि, कमाउने के कमाउने, ढुङ्गा बिठ्याएर बाटो बनायो हिँड्नु त सजिलो भयो, तर एउटा जनताले 4वटा खुर्सानी रोप्यो भने भोलि भेडे खुर्सानी रोप्यो भने एउटा डल्ले खुर्सानी अहिले हिजो म त्यहाँ त्यो उसमा किनेको थिएँ, 5 रुपियाँ एउटा भन्थ्यो त्यो स्वयम्भूमा भन्दा जनताको हातमा नगद आउने कामहरू गराउनलाई प्रोत्साहन गराइदिने र त्यो सब त तपसिलका कुरा हुन्, ती सरकारले गरेको कुराहरू हुन्।
हजुर। कमाउने। सजिलो। 5 रुपियाँ। अनि
उहाँले चाहिँ पार्टी र विस्तार आफ्ना पार्टीहरूलाई मिसाउने के अलि ठुलो सङ्गठन बनाउने, खास गरेर त्यो क्षेत्र आयो भने त सुदूरपश्चिमबाट हामी आउने भयौँ, मलाई पनि बाटो खुल्यो नि त्यहाँबाट त।
भयो। खुल्यो। हजुर।
अनि म जस्ता 16 जिल्लामा छन् नि हाम्रा खरसाङमा हाम्रा आस्था भएका, हामी पनि जोडिने भयौँ।
छन्।
जस्तो महेन्द्र लाउती, डाक्टर महेन्द्र लाउतीजी हुनुहुन्छ, उहाँ आउने बित्तिकै उहाँको पछिको जमातै आउँछ।
हजुर। आउँछ।
अब उहाँले राष्ट्रिय पार्टी हुने त कहिले हो कहिले, हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च कुमार लिङ्देन मिरागजीको पछाडि पनि केही मान्छे हामी छौँ, उहाँलाई ल्याउनु भयो भने हामी डल्लै आयौँ।
कहिले कहिले छौँ। आयौँ।
अनि यता कुलमान घिसिङजी हुनुहुन्छ, डल्लै आउँछन्। अब जनजातिका पनि छन्, दलितका पनि छन् नि।
छन्। छन्।
अब यो गर्नेमा किनभने आस्था छ, ऊ गरिबको छोरा हो, जनताको छोरो हो, फाट्या लुगा लाउँछ, हिलो मैलो लुगा लाएर श्रमदानमा आफै ढुङ्गा बोक्छ, आफै गिटी कुट्छ भने यो नेता ठुलो भयो भने देशको लागि केही गर्ला भन्ने आशा त हो।
हो।
त्यो आशा हामीमा चाहिँ सुकिला मुकिला टाई सुट लाउने होइन, सुटेड बुटेड महँगो कारमा चढ्ने नेताहरूले देश बनाएनन् भनेर असन्तुष्ट भएका त हुन्।
भएका त हो।
आफ्नै नातावाद कृपा आफ्नै पक्ष मात्रै ताने भनेर त हामी माटो बोक्ने ढुङ्गा बोक्ने एउटा सामान्य नेता आउँछ भने अरू त त्यो लेभलको मान्छेको हेर्देला भनेर नै आस्था जागिया त हो।
हेर्दैन। जाग्या
त्यो कुरालाई उहाँले साकार पार्नको लागि उहाँ बलियो हुनु पऱ्यो। अब अलिकति पावर पनि छ नि त अहिले, संसद दलको नेता, केन्द्रीय सांसद भएको हुनाले कुमार लिङ्देनसित बसेर चिया खान मिल्यो, अरू अरू नेताहरू चन्द्रकुमार शर्माजी जान्छ, चुम्लुङ सुम्लुङ छन् नि धार्मिक सङ्गठनहरू, त्यहाँ बस्न खान पाइयो, जान पाइयो।
हो। नेता। पाइयो।
पर बोलाइ बोलाइ त्यो अब मेरा बाबुबाजे 7 पुस्ता 16 पुस्ता त अहिलेसम्म हामीले त्यो जानकी मन्दिर जनकपुरमा दर्शन नगरिकन सबै बितेका छन्।
छन्।
म पनि आजसम्म छिरिया छैन होइन।
छैन।
त्यहाँ यदि कचिङ्गल बस्यो भने त्यहाँ किन जाने, चुम्लुङमा जाने नि। लिम्बूहरूको के हुन्छ?
चुम्लुङ।
चुम्लुङ। अनि राईहरूको के हुन्छ?
राईहरूको यो
याक आयो खा कि यायो खामा गए हुन्छ, बौद्धमा गए हुन्छ, जानु पऱ्यो, हो त्यहाँ पनि जानु पऱ्यो नि, जाने ठाउँमा जानु पऱ्यो त।
हुन्छ। पऱ्यो।
सरलबाट जटिलतामा जाने हो कि त्यो जनकपुरमा पनि जाउँला, यता सबै दर्शन गरिसकेपछि लास्टमा जनकपुर जाउँला नि, त्यो बनाउनु पऱ्यो कि हर्क साम्पाङजीले त्यता जानु पऱ्यो कि पहिला यता आफ्ना पितृका कति राम्रो थाहा छ तपाईँलाई, एउटा गजब उहाँको गुड एक्सपिरियन्स भन्छु म क्या।
जाउँला। हजुर।
दार्चुला गयो, ढुङ्गा थुपारेको एउटा गजुर गबिउर बनाएको त देख्दैन भने जहाँनिर ढुङ्गाको मन्दिर छ नि, शिला राखेर पुजेको छ नि, रङ लगाएको छ, ध्वजा चढाएको छ, गएर ढोकिहाल्छ। पुल बनाउँदा वारिपारि दुइटै ठाउँमा मसानीको नाममा बोका काटेर माटो भूमि पुजेर त्यहाँको खोलेर सब पुजेर पुल बनायो। सब ऊ हाम्रोसित, हामी खसहरूसित, हामी दलितसित, हाम्रा भोटेसित मिल्दो कल्चरको प्रकृति पूजक हामीले हर्क साम्पाङलाई देख्यौँ, भोगेका मान्छेले।
देख्यौँ।
उसलाई के भन्छ, पास्टर भन्छन् कि अहिले। अब हर्क साम्पाङलाई पास्टर बनाएर हाँसो लाग्छ।
पास्टर।
अब टाढा भयो, अन्दाजीफिकेसनमा बोल्ने त हो नि होइन हजुर, नदेखेपछि अन्दाजीफिकेसन हावामा गुलेली हान्या त हो नि त्यो, त्यसरी बोलिदिन्छन्।
बोले। अनि
अब त्यो के हो भने त्यो विरोधी जत्ता हुन्थ्यो, ऊ बोल्न लगाएको छ नि त, ऊ एउटा भनिहाल्यो नि, उहाँ जन्मिन नजानेर त्यहाँ जन्मिया हुनाले नराम्रो भएको त हो नि, त्यसैले विरोध गरेको त हो नि।
जन्म्या हुन्। हो।
अब त्यो तिनीहरूले त्यस्तो देख्दा पनि अब दार्चुलाको दुम्लिङको हामी दार्चुला मान्छेले हर्क साम्पाङ पास्टर हो भनेर बुझौँला र पत्याउँछौँ हामीले। हामी त सँगै पूजा गरेका छौँ, एउटै थालाको अक्षता लगाएको छौँ, एउटै उसको चाहिँ नि त्यो होम गरेको लगाएको छौँ, निधारमा सँगै भोज सँगै देउताको प्रसाद हुन्छ नि, पचोली सचोली सँगै देउताको खाछौँ नि, सँगै पूजा गरेका छौँ त।
अनि टिका लगाएको छ।
पास्टर भए त त्यो किन पुज्छु, जेसस क्राइस्ट पुजेर बस्दो हो नि।
बस्थ्यो होला।
खोलेर पुज्नु पर्थ्यो हजुर, शिला ढुङ्गा पुज्नु पर्थ्यो, हामी देखेकाले त बुझ्छौँ नि।
अनि
हो त्यसरी धेरैलाई देखिनु पऱ्यो कि हर्क साम्पाङजीले पास्टर हो तपाईँ पत्याउनुहुन्छ हर्क साम्पाङले क्रिस्चियन मान्छे
अब सायद हजुरले पनि त्यहाँ नदेखेको भएदेखि पूर्वको मान्छे पश्चिमबाट पास्टर भन्दै नदेखेको भए त हो नै पो होला भनिन्थ्यो होला नि त होइन?
थियो नि, थियो हो कि भनेर शङ्का थियो नि मलाई त्यो, किनभने आर्मीको छोरा होइन, ब्रिटिस आर्मीमा जाँदाखेरि ब्रिटिस आर्मीको छोरा हो नि त होइन, अनि उतैखेरि क्रिस्चियन धर्म भिर्या पनि हुन्छ कि भन्ठानेको त इन प्र्याक्टिकल देख्दा त होइन नि, ऊ त एकदम प्रकृति बुझेर लोडो बुझेर हिँडिरहेको छ यार।
अनि हो कि हो हो।
अब उसलाई पास्टर भन्छ। हिजो मैले पास्टर 50 60 75 जना बाहुनै बाहुन पास्टरहरूको कहाँबाट भेटाएर फेसबुकमा हालिदिएको थिएँ, हेर्नुहोस् पास्टरको लिस्ट यस्तो हुन्छ। त्यो पास्टरको लिस्टमा ठुलो लिस्ट फेरि नेवार राई केही श्रेष्ठ छन् है, राई लिम्बू त्यो भन्दा एउटै छैन।
हजुर। ए ठुल्ठुलो पास्टरहरू,
पास्टर त यतैका गएका छन् नि फेरि हो।
ए सबै छेत्री बाहुन।
अब तिनलाई देख्दैन उनीहरूले। अब त्यस कारण हर्क साम्पाङजीको विरोधको लागि विरोध भइरहेको हो। र उहाँको अलिकति भनौँ न आफूलाई अलिकति भनौँ न उहाँले के सोचे जस्तो छ कि अहिले पछिल्लो समयमा म ठुलो मान्छे हो, मेरो पछि अरूले आउनुपर्छ भन्ने यदि थोरै सोच छ भने त्यसलाई उहाँले म सानो मान्छे हो भन्ने ठान्नुपर्छ।
हजुर। हजुर।
अब मैले सबैलाई समेट्नुपर्छ, सबैलाई सिझाउनुपर्छ होइन।
अब उसो भए हजुर हजुर
त्यो चाहिँ एउटा दानो स्याउ काटेर 10 टुक्रा बनाएर मैले बाँड्नुपर्छ भन्ने बुझ्नुपर्छ कि उहाँले।
बुझ्नु पऱ्यो। अब उसो भएदेखि हजुर अब हर्क साम्पाङ अब धेरै बोल्यो धेरै बोल्यो भन्छन्, स्ट्याटस पनि उहाँको दिनमा भन्ने हो भनेदेखि लगभग 25-30वटै स्ट्याटस आउँछ, बोल्न पनि त्यतिकै बोल्नुहुन्छ। यहाँलाई चाहिँ के लाग्छ, उहाँले धेरै बोलेको हो, धेरै लेखेको हो, के लाग्छ यहाँलाई चाहिँ?
होइन, अब जो कुराहरू उहाँले दिनुभएको छ नि,
अब यहाँ पनि अब उहाँ दुम्लीमा गएर पनि 2-4 दिन भए पनि बस्नुभयो, 1-2 दिन भए पनि साथमै बसेर सङ्गत गर्नुभयो होइन, सुनेको मात्रै होइन, यहाँले त भेट्नु पनि भएको अवस्था छ।
भवित प्रसाद भने उहाँको पनि आक्रोश हो कि हजुर। म राम्रो गर्दा गर्दै मैले सबैको भलो चिताउँदै चिताउँदै म सही मार्गमा हिँड्दा हिँड्दै दुनियाँभरिका कुरा आउँछन् भने कहिलेकाहीँ झोक चल्छ क्या, काँडो फुट्छ, नसो फुट्छ क्या।
ए अँ हजुर
नसो फुट्दाखेरि कहिलेकाहीँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत छ नि, उहाँले त्यो कुरा सहनुपर्छ।
हजुर अँ
आज दिउँसो सुनेको कुराको 11 बजे स्ट्याटस लेखिहाल्नु हुँदैन, सहेर पाइन्छ क्या।
अँ हजुर
पछि बिस्तारै 2-4 दिनपछि त्यो माहौलपछि अलिकति चटक्कै लेख्ने हो, लेख्नु चाहिँ चाँडो लेख्नु। त्यो बालेन शाह भन्ने पनि त्यस्तै छ नि त, फेरि अर्को प्रधानमन्त्री पनि छ नि त त्यस्तै।
हजुर हजुर हजुर
त्यो हर्क साम्पाङजीले लेख्नु चाहिँ एक रात सोचेर तपाईँ र म अहिले भयङ्कर झगडा भयो, अब त्यो अहिले समाधान खोज्नु मैले गएर एक रात कहीँ सुत्नुपर्छ, तपाईँले पनि सुत्नुपर्छ, भोलि बिहान हाम्रो जो मुद्दा अधुरो छ नि, बहस हुँदा हुँदै छोडिएको थियो नि, दुइटै सुतेर आएपछि त्यहाँ अलिक एउटा मिटिङ पोइन्ट पाइन्छ क्या।
अँ अँ हजुर पऱ्यो। हजुर हो हो
उहाँलाई विरोध गर्छन्, हेर्नुहोस् काँडो त फुट्छ, हेर्नुहोस् झनक्क रिस उठ्छ, तर उहाँले त्यो मुटुमाथि ढुङ्गा राखी त्यो सहनुपर्छ र एक रात सुतेर भोलिपल्ट या अर्को रातको लेख्नुपर्छ।
अँ उठ्छ।
किन भन्दा उहाँ संसदीय दलको नेता हो, उहाँ अहिलेको लागि नेपालको संसदभित्रको एक मात्रै विपक्षी दलको नेता हो।
नेता हो।
कसरी थाहा छ?
अँ अँ कस भनिदिनुहोस् न।
काङ्ग्रेसहरूका सबैका नीतिकुति बिग्रिया छ, 3 पुस्ता बिग्रिया छ। उहाँ के भन्छ त्यो चिना भन्छ होइन, के भन्छ, चिनामा रेकर्ड लगाएको छ, केही पऱ्यो भने अलिक बढी बोल्यो भने जेल हालिहाल्छन्, मुद्दा लगाइहाल्छन्।
हजुर। अँ अँ अँ
एमाले पनि त्यस्तै गरिरहेको छ, एमालेको पनि त्यहाँ 3 पुस्ता राखेको छ, अलिक कडा बोलौँ भने जेल हालिहाल्छ।
हालिहाल्छ।
माओवादीको झन् क्यान्टोनमेन्टदेखि प्रचण्डजी अहिलेसम्म उनलाई पनि टेन्सनै छ।
अँ
अब ढुक्क भएर विपक्षको भूमिका खेल्ने भनेको त एउटै हर्क साम्पाङ हो, जसलाई न कुनै भ्रष्टाचारको मुद्दा लगाएको छ, न कुनै उसलाई, न एउटा पनि आन्दोलन नगरिकन, एउटा मान्छे पनि नमारिकन, एउटा मान्छे पनि राजनीतिक आन्दोलनको नाममा जेलमा नबसेको, घाइते नभएको, स्वच्छ छवि लिएर आएको नेता त हर्क साम्पाङ मात्रै हो नि।
नगरिकन। अँ न हो।
हर्क साम्पाङले मात्रै त्यो संसदमा विपक्षी दलको भूमिका खेल्नु पाउँछ क्या, साँच्चै नैतिकताको आधारमा नि।
अँ ए अँ
अरू त बोल्यो भने बोल्यो हुन्छ नि त फेरि उता होइन। हर्क साम्पाङले ढुक्क भएर बोल्न पाउनुहुन्छ र बोल्नु पनि हुन्छ के, तर यिनीहरूले सुनवाई चाहिँ गर्दैनन् है।
अँ अँ
फेरि राजसभावालाहरूले अहिले बोल्न चाहिँ दिएछ सुने, तर हर्क साम्पाङको प्रत्येक शब्द राजसभाको लागि अमृत हो, अमृत हो नि।
अँ ए राज्यसभाको लागि।
अब त्यो
तर धेरै विरोध गर्यो भन्छन्, खालि विरोध मात्रै गर्यो सरकारको भन्छन्।
बालेन शाहलाई संसदमा आएर जवाफ दियो भन्दाखेरि बालेन शाह नेपालको वर्तमान संविधान अन्तर्गत संसदबाट बहुमत प्राप्त प्रधानमन्त्री हो नि।
हो।
बहुमत संवैधानिक व्यवस्था अनुसार बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री भएपछि त्यो संसदप्रति उत्तरदायी हो कि होइन?
अँ
यहाँ आइजा कुरा राख बोल भन्नु अपराध हो। अब त्यो पनि हर्क साम्पाङ गलत बोल्यो भन्नुहुन्छ भने त्यसको इलाज के छ भन्नुहोस् त तपाईँ? त्यो त बोल्नु पऱ्यो कि त त्यो संविधान अन्तर्गत नबन्या भए राजा जस्तो माथिबाट आएको भए अलग कुरा हुन्थ्यो।
अँ
त्यो त बोल्नु पऱ्यो, मन्त्रीले जवाफ दिनु पऱ्यो, संसदप्रति उत्तरदायी हुनु पऱ्यो।
अँ पऱ्यो।
अब यिनीहरू त अझ गल्प गर्दैछन् अहिलेको सरकारले त, कता कता भारतसित अलिक कता कता अब के भन्ने देशमा सेना त एउटै हुन्छ नि।
हो।
अब त्यो के सम्राट सेना, के विश्व के हिन्दू सम्राट सेनासित जनकपुरमा गृहमन्त्रीले वार्ता गर्यो भन्ने पनि त आयो नि, हो कि नहोला होइन, मिडिया कति भएर यदि त्यो गरे हो भने त त्यो त गलत हो नि गृहमन्त्रीले।
अँ हिन्दू सम्राट सेना आयो। हो। अँ अँ
सम्राट सेनासित सेना त नेपाली सेना एउटै होइन र, अरू त त्यो त विद्रोही समूहहरू, विद्रोही सशस्त्र पनि हुन्छन् निशस्त्र पनि हुन्छन्, ती विद्रोही समूहहरू हुन् नि।
हो। हो। हो।
तिनीहरूसित वार्ता गर्दा गरेपछि संसदलाई जिम्मेवारी राष्ट्रिय प्रतिनिधि सभामा जानकारी दिने, सरकारमा छलफल गर्ने, वार्ता जानुभन्दा अगाडि संवैधानिक प्रक्रियाबाट जानुपर्छ नि। यी पनि आलाकाचाहरू आफै आफ्नै लागि खाल्टा खन्नुतिर गइरहेछन् के।
अँ
अब त्यस्तो कुरामा हर्क साम्पाङले विरोध गर्यो भने फेरि हर्क साम्पाङले किन विरोध गर्यो भनेर घन्टी पार्टीका त धेरै छन्। अब लेख्यो भन्ने बित्तिकै मेरो विरोध गर्यो भन्ने बित्तिकै उहाँले राति आएर एक घ्वास्सै स्टार्टर लेख्ने होइन कि।
अँ
त्यो त हर्क साम्पाङजीका कति लाख भोट हुन्? 4 लाख होइन?
हजुर हजुर।
रवि लामिछानेको त्यो के अरे राजसभाको भोट 50 लाख भोट छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग 50 लाख 56 57 लाख।
अनि ऊ 4 लाख भोटकोमा 50 लाख भोट भएको पार्टीले कति पो गाली दिन्छ नि, सहनु पऱ्यो नि यार। तिनीहरूले सहेर बस्ने हो कि, अनि बेला बेलामा सस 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 दिने हो कि।
हजुर हजुर। अँ
त्यो हो नि, त्यो खत्रीका कोखामा दाँत हुन्छन् भन्ने सुन्नुभएको थिएन पहिला पहिला।
अँ
हो, त्यस्तो पनि सिक्नु पऱ्यो कि।
पऱ्यो।
अहिले भन्ने हो भने सुन्ने, अनि पछि स्यास दिएछ, ए मैले हो रहेछ अस्ति यस्तो भएको थियो, यो मान्छेले यस्तो भन्दो रहेछ, सही बोल्दो रहेछ भन्ने हुन्छ कि। त्यत्रो ठुलो कुनै पार्टीको राष्ट्रिय अध्यक्ष, संसदीय दलको नेता, केन्द्रीय संसदको सांसद, त्यो ख्यासो खुसो मैले लेखाए जस्तो लेखेर त हुँदैन नि, उहाँले लेख्नु चाहिँ बोल्नु भयो।
अध्यक्ष, नेता, सांसद। अब यहाँनिर अब हर्क साम्पाङले भन्नुभएको छ, उहाँले अब पार्टी कतिपयले भन्छन् श्रम संस्कृति पार्टी भनेको यो एउटा कम्पनी हो, प्राइभेट कम्पनी हो, त्यस्तै त्यस्तै देखेका छन्। अब हर्क साम्पाङले पनि भन्नुहुन्छ अब केन्द्रीय समितिको मिटिङ बस्नुपर्छ, यो बस्नुपर्छ भनेर कति बसेका छ भनेका छन् भनेदेखि किन बस्ने, केन्द्रीय समितिको मिटिङ बस्नुपर्ने किन छ? एउटा स्ट्याटसले सबै निर्णय हुन्छ, मेरो एउटा स्ट्याटसले सबै निर्णय हुन्छ, फेसबुकबाट निर्णय हुन्छ, मैले जे भन्यो त्यही हुन्छ भन्नुहुन्छ एउटा। त्यसरी पार्टी चल्छ
त्यसो भए त उहाँ जङ्गबहादुर बन्दै हुनुहुन्छ नि, फेरि सकिन्छन्।
हर्क साम्पाङ? अँ
त्यसो भए फेरि ऊ सम्झिनुहोस् है, नागरिक उन्मुक्ति पार्टी हुन्छ 5 वर्षपछि, कहाँ हुन्छ?
अँ
त्यसो गर्नु पाइन्छ। सामूहिक नेतृत्व आज त पार्टिसिपेटरी लिडरसिप, एकअर्काको अन्तर सम्बन्ध, सहअस्तित्व, सहकार्य, सहयोद्धाहरू हुन्।
हो हो
म अध्यक्ष भएँ, तपाईँहरू 5 जना सदस्य हुनुभयो मेरो, तपाईँहरूले सुझाव मैले सबैको सुन्ने हो।
हो हो
मैले निर्णय गर्दाखेरि 5 जनाको मिसाएर एउटा निर्णय गर्ने हो, यदि डेमोक्रेटिक भने होइन।
हो
मेरो निर्णय पास गर्नु भने पनि तपाईँहरूको निर्णय पर्खिसकेपछि सुनिसकेपछि त्यस्तो नआएर साथी अहिलेको परिस्थितिमा यसो निर्णय गरौँ भन्यो भने तपाईँहरू चारैजना मेरो निर्णय प्रस्तावलाई समर्थन गर्नुहुन्छ के?
अँ अवश्य।
गर्नुहुन्छ गर्नुहुन्न? तपाईँहरूको प्रस्ताव भन्दा मेरो मैले लजिक पेस गर्न सकेँ नि त, तर्क दिन सकेँ भने तपाईँहरूको प्रस्ताव सुने, तपाईँको प्रस्ताव पास भएन, मेरै प्रस्ताव तपाईँहरूले पास गर्नुहुन्छ नि।
अँ हो अँ अँ
त्यो हो नेता भनेको असली।
हजुर।
सुन्ने, सबै कुराहरू सुन्ने, उपाध्यक्ष होला, वरिष्ठ होलान्, महासचिव होलान्, कोषाध्यक्ष होलान्, होइन, प्रान्तीय अध्यक्ष होलान्, सबैको कुरा सुन्नुपर्छ।
हजुर।
ओहो, त्यो त उत्तर कोरियाको किम जोङ उन बन्नु खोज्यो भने त हजुर गैल भैँसी पानीमा है। त्यो त त्यसो भए त हामी भोलिबाट हामी पनि भनिहाल्छौँ नि त्यस्तो कुरा। त्यो कहाँ गर्नु होइन, हर्क साम्पाङजीले डेमोक्रेसी
मैले जे भने त्यही हुनुपर्छ, मैले जे गरेँ त्यही निर्णय हो। यहाँ गुट उपगुट बनाउने होइन, काम गर्ने हो।
त्यो त
त्यो मिटिङ बसेर यो गर्छ र त्यो गरेर चाहिँ बसेर समय खेर फाल्ने होइन उहाँ भन्नुहुन्छ।
तपाईँ पत्रकारजी नि विरोधी त होइन, त्यसो नचाहिने कुरा गर्नु
होइन, उहाँले भनेको कुरा मैले भनेको है, उहाँले भनेको कुरा मैले भनेको, हजुरले सुन्नुभएको रहन्छ।
हो र? मैले सुने छैन।
हिजो मात्रै उहाँले भन्नुभएको छ।
त्यस्तो भन्छ त्यत्रो नेताले, मैले जे भन्छु त्यो हुन्छ, मैले जे गर्छु त्यो हुन्छ भन्छ।
मैले उहाँले उहाँ कसैले यो टिप्पणी गरेको कुरा पनि होइन, उहाँकै मुखबाट भनेको कुरा मैले यहाँलाई सुनाएको, यहाँलाई कस्तो लाग्छ भनेको मात्रै हो, मैले उहाँकै मुखबाट भनेको कुरा।
तपाईँलाई डिक्टेटरसिप त्यो त तपाईँको एउटा ब्रिगेडियर जर्नेल हुन्छ नि, बाहिनी अड्डा चलाएर बसेको एउटा जर्नेलको कुरा दुईवटा गणको कर्नेल हुन्छ अनि गुल्महरूमा मेजर हुन्छ।
हजुर,
मेजर साहबको ब्रिगेडियर जर्नेलको अर्डर कर्नेल र मेजरले त टेर्दैन अहिलेको जमानामा। उहाँ त राजनीतिक दलको नेता हो नि, त्यो हो।
नेता हो, सबैलाई समेटेर लाने, देशभरिको जनतालाई समेटेर लाने,
मेजर कर्नेल क्याप्टनले हलदारले टेर्दैन जर साहबको भने भनेपछि त हर्क साम्पाङजीले यस्तो बोल्यो भने त त्यो त है, त्यो त नहुने बाटो हो।
अहिले त टेर्दैन
त्यो त्यसमा त मेरो समर्थन हुँदैन, त्यो त गलत हो। गलतलाई त गलत भन्नु पऱ्यो नि, त्यो त हुँदैन।
पर्यो।
त्यो त किम जोङ उनले जस्तो अब चाइनाको राष्ट्रपति छ नि, ऊ पनि एकदम छ नि, अब रुसका छन् होइन, अमेरिकाको यो किम जोङ र चाइनाको राष्ट्रपतिभन्दा अमेरिकाको राष्ट्रपति धेरै कमजोर हुन्छ नि।
हजुर हजुर हो,
उसले जनताको सल्लाह नै सिनेटबाट के के गर्नु सक्दैन नि। यो यसरी डिक्टेटरसिप चलायो भने त अब नेपाल त त्यो चाइनाको उत्तर कोरियाको चल्दैन नि। यो त चाहिँ नि जियो पोलिटिक्स कस्तो भारत छ, कता चाइना छ, कता अमेरिका, कति कति देशहरूको इन्फ्लुएन्स छ नि यहाँको त राजनीतिमा त।
चाइना छ, हो हो,
जियो पोलिटिक्सलाई खेल्नु हेर्नुपर्छ यहाँ त, बुझेर मात्रै राजनीति गर्ने। नेपाली चला छ। राष्ट्रसभाले त्यत्रो बहुमत के नेपाली जनताकै स्वविवेकले आएको छ? यति सोच्नु न, भद्रकालीमा नेपाल आर्मीको हेडक्वार्टर छ, भद्रकालीको नाक अगाडि सिंहदरबारमा धपधपी भवन जलिरहेछ, उहीँनिर सर्वोच्च अदालत जलिरहेछ, बानेश्वरमा आगो लागिरहेछ।
हो, जलिरहेछ जलिरहेछ,
कसैले के गर्यो, के भयो यहाँ, के हो त्यो, कहाँबाट के आइरहेछ, यो कहाँको कसले खेलिरहेछ?
खेलिरहेछ,
बुझ्नेले कुरो बुझेछन् नि, व्यक्त गर्न नसके पनि बुझ्नेले त बुझ्या होला नि।
बुझ्यो होला,
भने यहाँ त ठुलो त्यस्तो त हर्क साम्पाङजी पनि फेलियर हुन्छ त्यसरी त, त्यो त गर्नुहुन्न उहाँले। म भेट्यो भने त भनिहाल्थेँ, आजभोलि भेट हुँदैन, त्यो त गर्नु सक्छ।
भेट हुन्न। अब हर्क साम्पाङले कसैले भनेको सुन
हर्क साम्पाङजीले सामूहिक नेतृत्वको आधारमा सामूहिक नेतृत्वबाट शासन चलाउनुपर्छ, सामूहिक नेतृत्वबाट पार्टी चलाउनुपर्छ।
चल्नु
एकल नेतृत्वमा चलाउनु भयो भने उहाँ फेलियर हुनुहुन्छ, काम छैन। फेरि बेलायत जानु पर्ला, बुढाको नागरिकता त होला क्या, ऊ त पासपोर्ट सासपोर्ट होला, हुँदैन, सिद्धिन्छ त्यसरी।
यो तरिकाले हुँदैन।
जे बोल्छु म, मै गोरु हुँ, मेरा गोरुका सोह्रै टक्का, मेरो हुकुम परदेश आदि। त्यसरी त कहाँबाट डाक्टर त्यो महेन्द्र लाहोटी समेटिन्छ, कहाँबाट कुमार लिङ्गदेन समेटिन्छ, कहाँबाट त्यो कुलमान घिसिङ समेटिन्छ, कहाँबाट उपेन्द्र यादवहरू मधेसका मान्छे कहाँबाट समेटिन्छन् यार?
कुलमान घिसिङ
मै हुँ भने आज दास हुनु त कोही पनि आउँदैन पार्टीमा।
आउँदैन आउँदैन,
सामूहिक नेतृत्व सहअस्तित्व कुरा राख्ने, विचार गर्ने, सेयरिङ गर्ने, सँगै चिया खाने, सँगै होइन रमाइलो गर्ने, सँगै विशेष जान्छ। मेन शत्रु त हाम्रो त अर्कै छ नि, मुद्दा छ नि, हाम्रो आफ्नो अस्तित्व, आफ्नो स्वाभिमान, आफ्नो मातृभूमिको रक्षा गर्ने त एजेन्डा छ नि, त्यो मिलाउने पो त्यसरी आउने हो त, त्यतातिर जाने हो, सबलाई समेट्ने हो नि।
मुद्दा छ, हो, आउने हो त।
यत्तिका मेरा गुरुका सोह्रै टक्क भन्छ कि त्यसरी त उहाँ सकिनुहुन्छ। त्यो गर्नु
अब हर्क साम्पाङले, मैले अन्तिम एउटा प्रश्नमा सोधेँ, हर्क साम्पाङले कसैले भनेको सुन्दैनन् मान्दैनन् भन्छन्। अब हिजोको स्ट्याटस हेर्दाखेरि हुन्छ उहाँले बोलेको शब्द हेर्दाखेरि मैले अहिले यहाँ भनिहालेँ होइन, भनिहालेँ, कसैको कुरा पनि सुन्दैनन्, कसैसँग मान्दैनन् पनि भन्छन्। अब हजुरले त दुई चार दिन भए पनि यसो बस्नुभयो, हेलमेल हुनुभयो, के लाग्छ उहाँले अरूले भनेको सुन्नुहुन्छ मान्नुहुन्छ जस्तो लाग्छ या के लाग्यो उहाँको सँगै बसिरहँदाखेरि उहाँको भावना कसरी बुझ्नुभयो?
अब दुम्लिङको श्रम शिविरमा बस्दाखेरिको बेलुकाको जो रोलकाल भनौँ नि सैनिक भाषामा, हाम्रो रोलकाल जो हुन्थ्यो भेटघाट, त्यहाँ त भोलि के गर्ने कसरी गर्ने भनेर कुराकानी गर्थे।
हजुर हजुर
प्रसादजीहरूले प्रेजेन्टेसन पेस गर्थे होइन, हुन्छ भन्थे, त्यही अनुसारले गर्ने भन्थे।
हजुर
अनि यसो यसरी गरेर आफ्नो सुझाव दिन्थ्यो है। इन प्र्याक्टिकलमा मैले दुम्लिङमा भोगेकोमा अहिले हजुरले भने जस्तो त्यो हुसु नेता त मैले मानिनँ त्यो होइन, त्यस्तो निरङ्कुशता के त्यस्तो त थिएन।
हजुर हजुर हजुर
त्यहाँ त सुनेर यसरी गर्ने उसरी गर्ने भन्नुहुन्थ्यो। अब त्यो भए त मात लाग्दै गयो भने त त्यो त सबै नेतामा भोलि त्यस्तै हुन्छ नि। शेरबहादुर देउवा त्यही भएर बिग्रियो, प्रचण्ड केपीहरू हेर्नुहोस् न, सबै त्यही भएर बिग्रियो भने त्यही बाटो गयो नि त।
त्यही भएर बिग्रे। अहिले केपी शर्मा ओली हेरौँ,
अनि त्यो देशमा
अझै पनि अब केपी शर्मा ओली त्यही भन्नुहुन्छ मै नै हुनुपर्छ अध्यक्ष,
अझै मै हुनुपर्छ भन्छ, मै हुनुपर्छ भन्छ नि। अब ऊ गगन थापालाई नस्वीकारेर ओली पछि देउवा पछि अर्कै पार्टी अर्को खोल्छौँ बरु भन्छन्, त्यो अस्तित्व नस्वीकारेको कारण त्यो भयो त।
देउवालाई हेरौँ त।
अनि त्यतैतिर हर्क साम्पाङजी पनि जानुभयो भने त फेरि यो देशकै लागि विडम्बना हजुर है। त्यो त गुड न्युज होइन, त्यो त डेन्जर न्युज, एकदम दुःखद दुःखद हो त्यो, उहाँले गलत बाटो त्यस्तो उहाँ त्यति हर्क साम्पाङजी त्यस्तो लोभी स्वार्थी होला जस्तो छैन नि। त्यो किन त्यो एउटा त्यो सबै मेरै भने मान्नुपर्छ, मेरै गोरुको बारे टक्क म क्याप्टेन हुँ, मेजर हुँ भन्ने जनताले उहाँलाई 5 वर्षको लागि मात्रै हो नि भोट दिया, सदाको लागि मान्ने दिया होइन नि, होइन है।
हो, होइन होइन होइन, हजुर,
त्यो हर्क साम्पाङजीले बुझ्नुपर्छ, 5 वर्षको लागि मात्रै हो धरानको जनताले मेयर दिया।
हो,
धरानको जनताको अस्तित्व नस्वीकार्ने, धरानको जनताको भावनाको कदर नगर्ने, धरानको जनताले दिएको सुझाव नमान्ने हो भने 5 वर्ष फालिदिन्छ।
नमान्ने
जनता त जनार्दनै हुन् नि।
जनार्दन। अब अन्तिममा मैले भन्न भुलेको र यो चाहिँ सम्पूर्ण दर्शकहरूलाई, पूर्वदेखि पश्चिमसम्मका दर्शकहरूलाई, जुन श्रमदाताहरू हुनुहुन्छ, पूर्वदेखि आउनुभयो, पश्चिमदेखि जानुभयो, पश्चिममा गएर श्रमदान गर्नुभयो, छुट्टिने बेलामा धेरै त्यहाँनिर बिदाई हुने बेलामा रुवाबासी पनि भएको अवस्था थियो र सरकारलाई केही भन्नु छ?
सरकारले हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टीले एउटा जुन पार्टीको धरान झोलुङ्गे पुल निर्माण उपभोक्ता समिति मार्फत गराएको दुम्लिङको श्रमदानको एउटा पुल निर्माणको क्रममा त्यहाँ भएका एक्टिभिटिज गतिविधि र जनतासित भएको घुलमिलबाट धेरै कुरा सरकारलाई पाठ सिकाएको छ।
हजुर,
सरकारलाई समय चिन्ने, समयमा कति समयमा के गर्ने भनेर सरकारलाई चिनाएको छ।
हजुर,
अनि जनतासित जनताको पक्षमा जनतै भएर जनतैसित बसेर कसरी काम गर्नुपर्छ भनेर सिकाएको छ त्यो त्यसले। अनि अब जो हाम्रो दार्चुलाको लागि त सरकारलाई म धन्यवाद दिन्छु।
हजुर, हजुर,
हर्क साम्पाङको दुम्लिङमा उपस्थित हुनसाथ सेनाको 4 करोडको रुपियाँ सिज थियो, त्यो पैसा खोलिदियो, दुम्लिङसम्म गाडी पुग्यो हर्क साम्पाङकै कारणले।
ए अँ, ए हर्क साम्पाङ कारणले गएपछि,
हर्क साम्पाङ त्यहाँ गएपछि त्यो कहिलेदेखि बजेट रकमान्तर भएको मेटेरियल पर्क्युरमेन्ट गर्ने बजेट रहेछ, त्यो न मेटेरियल किनेको न त्यतिको असाढमा शान्त सकिन लागेको थियो नि त।
हजुर हजुर,
अनि त्यही वैशाखमा त्यो फुकाइदियो र त्यसले गर्दा बाटो 3 किलोमिटर 4 किलोमिटर सडक अगाडि बढ्यो नि त।
अँ,
अब त्यसपछि फेरि हर्क साम्पाङकै उपस्थितिपछि नेपाल सरकारले अहिले बजेट पनि पहिला 1.5 करोड हुन्थ्यो, 1 करोड हुन्थ्यो होइन त्यहाँ, अहिले 13 करोड 11 करोड 99 लाख 13 करोड करिबन खलङ्गा तिङ्कर सडकमा 13 करोड बजेट विनियोजन गरेछ होइन।
हजुर, अँ, ए भनेपछि त लगभग 6-7 गुणा बढी बढ्यो। अँ अँ,
त्यो राम्रो भएको छ भने सरकारले अब 100 दिनमा भनौँ नि, ल म क्वेसन गर्छु, म बालेन शाहजीको होइन शुभचिन्तक चाहिँ बालेन शाहलाई मान्छु, म पढे लेखा मान्छे, इन्जिनियर हो।
हजुर, हो,
बालेन शाहले 100 दिनमा के गर्यो त? हर्क साम्पाङले 100 दिनमा एउटा मान्ने हो होइन, 100 दिनमा संसदमा धेरै महत्त्वपूर्ण कुराहरू उठाएको छ होइन, सरकारलाई खबरदार।
अँ, हो,
बालेन शाहजी संसदपट्टि काउन्टेबल हुनुपर्छ, तपाईँ आएर संसद जवाफदेही हुनुपर्छ भनेर चाहिँ बोलाएको छ।
अँ, हो, अँ,
त्यो उसले प्रतिपक्षले गर्ने भूमिका त्यो हो नि, अर्थमन्त्रीलाई जिम्मेवार हुनुपर्छ भनेको छ।
हो, हो,
विकासको हकमा ऊ सरकार होइन, तर पनि 100 दिन नपुग्दै 84 दिनमा एक ठाउँमा एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पूर्वाधार एउटा पुल त्यति दुर्गममा बनायो उसले 100 दिनमा त्यसो गरेन।
होइन, बनाए,
अब सरकारले 100 दिनमा के गर्यो थाहा छ?
अँ,
मान्छेहरूलाई खोला किनारमा बसेकालाई वैकल्पिक व्यवस्था नगरिकन ती सुकुम्बासी थिए, हुकुमबासी थिए, राम्रोसित डाटा बेस नगरिकन निकाल्यो, उठीबास गरायो, आफ्नै विरुद्ध एउटा जमात बनायो, बनायो बनाएन?
बनाए, हजुर, अँ,
दुनियाँभरिलाई मुद्दा लगायो, ओली सोलीलाई कोली केपी ओली के केलाई मुद्दा लगायो, अदालतमा पुर्यायो। पहिला कानुन बनाएर मुद्दा लगाउनु पर्थ्यो नि, अदालतमा पुर्यायो, सर्वोच्चमा गए, पुनराव के भन्छ निवेदन हाल्यो, छुटे, धरोटीमा निस्के।
पर्थ्यो, छुटे, निस्के,
अनि यस्ता यस्ता कच्चा काम के पनि सरकारले गतिलो काम गर्न सक्छ।
अँ,
अनि बजेट बनायो, कहाँ रे बिजुलीमा 3% ठुल्ठुला बिजुलीमा लाउने नि, चल्लोको लागि जनतामा 3% गरी कहाँ औषधि किन्दा 5% अरे के खानेपानीमा कर, अब यस्तो कहाँ कहाँ त्यो त्यस्ता चाहिँ नचाहिने कुरा, त्यो स्वर्णिम अग्लेजी कहाँ अब कहाँको विद्वान हो विज्ञ हो, त्यस्तो लाए कमसेकम जनतालाई आफ्नो लोकप्रियता कमाउनुको लागि केही राहत दिनु पर्थ्यो नि त उहाँले।
पर्यो, हो,
यस्ता कुराहरू केही पनि गर्न सक्नु भएन।
अँ,
तर यसमा खबरदारी दिने काम गरे भनेर हर्क साम्पाङले गरिरहनु भएको छ।
गरेको छ,
भनेको कारणले पछि अर्थमन्त्रीले के के त बदल्यो पनि होइन।
अँ,
अब मेरो कुरामा मैले हर्क साम्पाङजीलाई पहिला माघ कार्तिक माघ 24 गते नै भनेको थिएँ, म तपाईँलाई टोटल्ली सपोर्ट गर्छु, तर मेरो मान्य छैन।
अँ, हजुर,
मेरो नेता कुमार लिङ्गदेन मिरागलाई जनताले पत्याएनन्, भोट पाएन, संसदमा पुगेन, मेरो पार्टीको केन्द्रीय संसदमा छैन, तपाईँहरूले मेरो मुद्दा हाम्रो मुद्दा बोकिदिनु होला, संसदमा बोलिदिनु होला भनेको थिएँ मैले।
अँ, अँ, हजुर,
के भनेको थिएँ थाहा छ?
हजुर, भनिदिनुहोस् न।
खसान एउटा प्रान्त हो, कर्णालीको जुम्लाको सिजा, प्राचीन सिजाली सभ्यता बोकेको खस भनेको खसान जुम्ला राजधानी हो, केन्द्रीय राजधानी।
हजुर, राजन,
जुम्लाको सिजामा राजधानी भएको एउटा छुट्टै खसान प्रान्त स्थापना गरिनुपर्छ, त्यहाँ दिनुपर्छ भनेर बोलिदिनुहोस् भनेको थिएँ।
अँ, अँ,
डडेलधुरामा डोटीमा 7वटा 5वटा विकास क्षेत्रमा डोटीको विकास क्षेत्रलाई शेरबहादुर देउवा, लेखराज र खगराज भट्ट, लेखराज र भीम रावल, शेरबहादुर देउवा, लेखराज भट्ट र भीम रावलले धनगढीमा बेचे होइन राजधानी।
भीमराज राजधानी।
हामीले डडेलधुरामा प्रदेशको एउटा खसान प्रान्त हुनुपर्छ या के न कोशी या भनौँ न खसान राखौँ या खप्तड राखौँ होइन, डडेलधुरामा एउटा प्रान्त हुनुपर्छ भनेर बोलिदिनुहोस् भनेको थिएँ, त्यो पनि बोलिदिनु भएको छैन। अनि त्यसपछि खसहरूलाई यो देशको मूलवासी जाति हो र खसहरूले मान्ने मस्टो संस्कृतिलाई राष्ट्रिय मान्यता दिलाउनुपर्छ भनेर बोलिदिनु भनेको, यति कुरा बोलिदिनु भनेको न आर्यनजी सँगैको मान्छे हो, आर्यन राई त मेरो फेरि घनिष्ठ दोस्त हो फेरि, आर्यनजी पनि त मान्य भएको छ नि त त्यो एमएनएबाट, न आर्यनले बोलिदिन्छ न हर्क साम्पाङजीले आजसम्म पहाडको बारेमा एक शब्द बोलिदिनु भएको छैन।
हर्क साम्पाङले। हो हो हो
हाम्रो न हाम्रो हाम्रो हामीलाई आदिवासी र खस र आर्य एउटै क्लस्टरमा राखेर खसको भाग बाहुनले खान्छ नि त, त्यो खस र आर्यको क्लस्टर अलग गर्नुपर्छ।
हो
खसान प्रान्त पहाडमा राजधानी भएको चाहियो होइन, खसहरूलाई आरक्षण राज्यको हरेक अङ्ग निकायमा आरक्षण दिनु पऱ्यो। यी कुरा बोलिदिनुहोस् भनेको थिएँ, एक शब्द बोलिदिनु भएको छैन।
पऱ्यो
मैले हर्क साम्पाङजीको काम गरिदिएको छु, गरेको छु, हर्क साम्पाङजीले मेरो काम एउटै पनि गर्नुभएको छैन, तर आशा छ 5 वर्ष छ बोलिदिएला कि भन्दा किन बोल्नु भन्दा किन उहाँको गुलामी गरेको थाहा छ, किन उहाँको खुसाती गरेको भन्दा मेरो खसको त मान्य छैन नि वर्तमान संसदमा।
गरिदिएको छु।
खसहरूको अस्तित्व, खसहरूको पहिचान, खसहरूको भूगोलको बारेमा बोलिदिने त एकजना नेता छैन।
छैन छैन,
अनि मैले आदिवासी जनजातिको शरणमा जाने कि नजाने?
अवश्य
त्यहाँ शरणमा जाँदा उनले पनि बोलिदिनु भने ला अब के गर्ने, कसले बोलिदिन्छ?
बोल्दैन, के गर्ने,
त्यही एजेन्डाहरू हुन् हाम्रो। हाम्रो पनि त गरिब छ नि, आरक्षण दिनुपर्छ नि जागिरमा, कोटा दिनु न, समानुपातिकमा खसहरूलाई पनि कोटा दिनु पऱ्यो नि त।
झन् पऱ्यो पऱ्यो
हर्क साम्पाङले 4वटा मधेस सुर्खेतकी एउटा बनाए, एउटा मधेसकी बनाए, कहाँ कहाँ छोयो नि त, यिनीहरूले हाम्रा छोएको खोइ होइन।
अब खोइ त
राम्रोलाई राम्रो त भन्नु पऱ्यो होइन, गलतलाई गलत भन्नु।
पऱ्यो पऱ्यो
खस र आर्यको क्लस्टर अलग हुने बित्तिकै हामी 17% खस क्लस्टरबाट जागिर पनि पाउँछौँ, सेना पनि पाउँछौँ, हाम्रो लागि हरेक ठाउँमा खुल्छ नि, सांसदमा पनि हुन्छ, कोटा हुन्थ्यो नि।
हुन्थ्यो।
त्यो कुरा कसले बोलिदिने? मान्य छैन आफ्ना, तिनैलाई बोलिदिनु भनेको अब बोलिदिनु भएको छैन, कहिले बोलिदिन्छन् कि लेखेरै दिएको छु नि अब होइन, अब अनि गरेको छौँ।
लिखित रूपै दिनुभएको छ।
अनि दार्चुलाको खास गरेर मैले हर्क साम्पाङजीलाई अर्को पनि भनेको छु है, बोल्नु भएको छैन।
हजुर।
हाम्रो नेपाल बनाउने हो भने, सुदूरपश्चिम बनाउने हो भने हुम्लाको यारी नाका तिब्बतसित खोल्नुपर्छ, जुम्लाको हुम्लाको यारी नाका, बझाङको धुली काँडा नाका छ, बझाङको नाका र दार्चुलाको तिङ्कर नाका। इन्डियाले हाम्रै नेपालको भूमि मिचेर लिपुलेकबाट चाइनासित नाका खोल्यो, हाम्रो तिङ्कर नाका पनि खोल्नु पऱ्यो नि।
खोलिसकेको थियो।
तिङ्कर नाका खोल्ने जो अहिले आर्मीले खनिरहेको छ नि खलङ्गा तिङ्कर सडक, त्यो त्यही नाकामा टुङ्गिने हो।
हजुर
तिङ्कर नाका खोल्नुपर्छ, बझाङको नाका खोल्नुपर्छ र हुम्लाको नाका खोल्नुपर्छ भने पूर्वतिर करिब करिब कहाँ केमा थिएन कहाँ कहाँ खोलेको छ नि, त्यो पनि बोलिदिनु भनेको त्यो पनि बोलिदिनु भएन।
हजुर
अब इन्डियातिर हो भने भारततिर दार्चुलामा एउटा पुल बनिएको छ महाकालीमा होइन, एउटा जुलाघाटमा बन्यो, बन्छ, बन्नेवाला छ, भविष्यमा बन्छ।
मगेर भन्छ
एउटा चाहिँ कञ्चनपुरमा बन्यो, महेन्द्रनगरको गड्डे चौकीमा, एउटा धनगढीमा बनिएको छ। त्यति भएपछि इन्डियातिरको पनि 4-5 वटा नाका भइगयो, चाइनातिरका 3टा नाका भयो भने हामी ब्यालेन्समा रहन्छौँ नि त।
भइदियो। हो
त्यो पनि भनेको थिएँ अर्को सम्पाङजीहरूलाई, बोलिदिन्न अब के गर्ने यार, धुप लगाइरहनु भएन।
भएन।
यस्ता कुरा राखेको। सरहरूले मलाई मौका दिनुभयो। हजुरहरूको लोकप्रिय युट्युब च्यानल के हो?
दैनिक न्युज धेरैवटा छन्।
हाम्रा पहिचानवादी भनौँ, हाम्रो जे होस् तपाईँहरू आदिवासी जनजाति र पछाडि परेको वर्गको आवाजहरू बोलाउने हो नि होइन हजुरहरूको काम। त्यस्ता हामी पछाडि परेका सीमान्तकृत हेपिएका चेपिएकाहरूको आवाजलाई बुलन्द पारिदिने यसमा संलग्न सम्पूर्ण युट्युब च्यानलका साथीहरू लगायत मलाई अन्तर्वार्ता लिने र मलाई अन्तर्वार्ता लिन प्रोत्साहन गर्ने हाम्रो सर भीम सर, भीम लिम्बू सरलाई म आत्मीयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर अवश्य सबै।
उहाँ पनि लिङ्गदे नै हुनुहुँदो रहेछ, अब म लिङ्गदे नै पार्टीको भएको हुनाले अलिक बढी उ गर्छु कि म।
हजुर हजुर
यसलाई यहाँहरू सबैलाई धन्यवाद। जय हो, सङ्घीय अभिवादन, जय खसान, जय लिम्बुवान, जय नेवा, जय 10+1, जय मातृभूमि नेपाल।
हुन्छ हुन्छ, धन्यवाद।